त रिटायर लाइफै हुने, मैले अघि भने मेरो रिटायर लाइफ चाहिँ लास्ट घाटमा हुन्छ। जब रिटायर हुन्छ नि घरबाट हेर्नु सुरु हुन्छ कि
ए है दाइ।
वाइफबाट सुरु हुन्छ। छोराछोरी त पर कुरा हो त्यो सेल्फिसहरू
है बुढेसकालको लभ चाहिँ कस्तो हुँदो रहेछ दाइ? किनभने त्यो म्याच्योर
केही हुँदैन, चाक चाक फर्काएर सुत्छ। सत्य कुरा गरेको बाबु, मेरो ओछ्यानमा मेरो बुढी नसुत्न आएको 1.5 वर्ष भइसक्यो होइन, किन हो त्यो मलाई पनि थाहा छैन है।
हो।
त्यो बाउले वीर्यदान नगरे भए त हामी जन्मिन्थेन नि त।
सही हो।
आमाको पनि कन्ट्रिब्युसन छ, आमा नभए त आमा त पाठे गऱ्यो भने जननी भयो नि।
हो हो हजुर हो है।
Sexual love, success love होइन, सेक्सुअल लभ। 16 त होइन, 17 वर्षको उमेरदेखि स्टार्ट गर्ने। बिहाको लागि मग्नी भएको मेरो गर्लफ्रेन्डसँग मैले बिहा गर्नु पाएन। त्यो मेरो, म त असफल प्रेमी नै हो, खालि फकिङ मात्रै छ कि मेरोमा चाहिँ। लभै दिने खालि जसले जोसँग लभ गरे पनि एन्डिङ त त्यही हो नि, सेक्समा गएर सक्छ।
हो
मैले चाहिँ के गर्थेँ भने तँलाई पेट बोक्यो भने म घर लान्छु भन्यो, पेटै बोक्दैन गइहाल्छ। कसैले चाहिँ लभ गर्यो, सेक्स गर्यो, यसले मेरो जिन्दगी बर्बाद नसोच्नु, लेखा हुँदैन त्यसमा।
हो
फिल्ममा म कतिपल्ट मरिसकेँ फेरि आउने त्यस्तो होइन, यो वान टाइम लाइफ हो हाम्रो चाहिँ।
हो।
बोल्नु पनि सक्नुपर्छ है, मेरो साइलेन्ट लभ छ है, त्यो बोल्नु पऱ्यो।
ए त्यो चाहिँ बोल्नु सक्नु भएन है दाइ?
अँ
दाइलाई पनि त्यो भयो।
जसलाई पनि हुने रहेछ त्यो। जेल पनि भोगेँ होइन, अनि पछि सफाइ पनि दियो। 20-25 करोडको जग्गाहरू घरहरू सबै बेचेँ। 25 वर्ष त मैले बच्चाहरू हुर्केकै देखेन। राई समालमा म यति बिजी भयो कि नातिलाई खेलाउने त्यो अवसर मलाई पाएँ कि भन्छ नि,
छुट्टै मजा हुन्छ होला होइन दाइ? मेरो पनि
छोराभन्दा नातिलाई माया धेरै।
बक्सिङले चाहिँ रागा ढालेको कुरा होइन।
राँगा लागेको कुरा म त्यो बेला 19, मलाई त के न के न यो पोडकास्ट ल्याए जस्तो हो नि। यसरी मेरो अलिकति बच्छ है।
हो ए ओके हो सुनिसकेँ मैले।
अहिले सुन्यो तिमीलाई आवाज? यो चाहिँ ब्रुसलीले गरे भएको।
ओ सही हो।
यो हातलाई मान्नुपर्छ कि यो हातलाई। यो जेलमा बस्ने पनि त्यसै हो भाइ, जेलमा सबै त्यही हो। यो हातलाई मान्नु, रेप केसमा हालिदियो भने खतम छ होइन।
गाह्रो छ
हनी ट्र्यापबाट बस्यो, साई बाबा जस्तो बसिरहेको कि मैले को होला भने त रजनीकान्तको रहेछ कि, त्यो गोल्डन बिचको जस्तै बनाएको रहेछ कि।
रजनीकान्तको।
उनीहरूको हिरोहरू जम्मै सोसियल वर्कमा छ है, कमाएको आधा आधा पैसा सोसियल वर्कमा।
हो
अहिलेको जस्तो यो 40 लाख 20 लाख 50 लाख भन्थेन कि, चाहे भए राई समाजले जति भनी दिन्थ्यो कि त्यो। खोइ रासोपा खोइ कहाँ गए साला, सब आमा रविलाई थुन्यो साला, सब मुनि घरमा गयो अहिले। कहिले हस्ताक्षर सङ्कलन अनि कटआउट राखेर चाहिँ यो गर्न आएको।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
म बोलिदिन्छु
हाम्रो सुरुवात पनि त्यही नै हो।
ल, ओके है।
ओके दाइ, दाइको आगमन नै हाम्रो लागि।
यसलाई पछि क्रप गर्नु है, टाइट गर्नु।
ओके दाइ, ओके प्लिज दाइ, एकदम दाइको आशीर्वाद।
ओके स्टार्ट गरेँ है, नातेश्वरीले साथ दिउन् हामीलाई।
हामी चाहिँ दीप प्रज्वलन गरेर
आज चाहिँ यो चाहिँ सधैँ कोरेर के गर्न आयो भने होला, विशाल बाबुको पोडकास्टमा चाहिँ बत्ती बाल्ने चलन रहेछ कि, भगवान्को नाउँ लिएर जय नाटेश्वरी भगवान्
एकदम एकदम दाइ, thank you so much, एकदमै रेस्पेक्टेड दाइ। सो दीप प्रज्वलन हुँदैछ हाम्रो।
गरिरहेको छु यहाँ त आयो। अब अलिकति ब्राइट नै गर्छु कि, किन म पनि घरमा बाल्छु थाहा छ मलाई।
ल नाइस, एकदम एकदम दाइ।
हो
पूजा गरेर निस्किनु भएको के हो दाइ?
बिहान बिहान जहिले पनि गर्छु म, डमरू गरेर एभ्री डे।
बिहान बिहान सधैँ भाउजूले गर्नुहुन्छ कि तपाईँले गर्नुहुन्छ पूजा चाहिँ?
मेरो मिसेज दुईजना ऊ त मेनै भइहाल्यो होइन, म सघाउँछु मात्रै। ल ल ल ल ल ल पक्कै ठिक छ, अघि बालेकोसम्म छ नि होइन।
ओके
यो यहाँ तेल बेसी भयो कि
ओके ठिक छ। त्यत्तिकोमा फेरि हामी यो चाहिँ हाम्रो कुराकानी गरिन्जेलसम्म।
यो चलिरहेको छ, अब क्यामेरा अन भइसक्यो नि त, अघि यहाँसम्म लगाएको भइहाल्यो होइन।
एकदम एकदम दाइ, एकदम दाइ, Yes perfect।
Okay friends,
ओके दाइ, thank you so much. एकदमै राजेन्द्र खड्की दाईलाई चाहिँ अब चौतारी पोडकास्टमा कुराकानी गर्ने कति धेरै रहर थियो, त्यो चाहना रहर पुरा भएको छ। Thank you so much दाइ।
Thank you मेरो भाइ।
एकदमै
टाइम जोड्नु पर्ने रहेछ एक,
एकदम एकदम दाइ, एकदम।
त्यसमाथि पनि मलाई यो तिम्रो 11 होइन यो मेरो 11 हामी हिँड्नुपर्छ।
एकदम एकदम दाइ, एकदम।
Don't forget, मान्छे हिँड्यो भने स्वास्थ्य राम्रो हुन्छ। Let's start.
Exactly. 10 भनेको चाहिँ 0 अरे होइन, 10मा 0 हुन्छ नि त, त्यसपछि फेरि 1 पहिलो नि हो।
11 11 भनेको 2 लेग्सलाई पनि भन्छ है।
एकदम एकदम
हामी जहिले पनि हामीसँग हुन्छ 11 चाहिँ, त्यसले वाक गराउँछ कि।
एकदम दाइ।
Don't go back भन्छ, फ्रन्ट जाऊ भन्छ कि म चाहिँ।
अलवेज दाइलाई ठ्याक्क अहिले यहाँनिर आउने बित्तिकै यहाँनिर रोडमै होइन, रोडको कोइन्सिडेन्टबाटै म सुरु गर्नु मन लाग्यो कि त्यहाँ तपाईँलाई देख्ने बित्तिकै मान्छेहरू यत्तिकै होइन झुमिहाल्नुभयो होइन, तपाईँलाई त्यो एउटा माया, हामी त बच्चैदेखिको फ्यान तपाईँको भन्दै कसैले चिया खानु बोलाउनु भयो, त्यो माया कस्तो लाग्छ दाइ?
त्यही हो।
दाइ अलिकति अगाडि थोरै माइकमा।
मलाई के खुसी लाग्छ भन्दाखेरि म चाहिँ लुगा जस्तो लाए पनि मेरो मनमा चाहिँ जहिले पनि म तलको हेर्छु कि मेरो पनि त्यहाँबाट स्टार्ट गरेको थिएँ मैले होइन, त्यो कहिल्यै धरातल बिर्सिनु हुँदैन भाइ होइन। भोलि तिमी टपमा जाउला यो जाउला, तर लाइफ त्यही हो, स्टार्ट गर्नैपर्छ, बिहान उठ्नुपर्छ, स्टार्ट गर्नुपर्छ, वक गर्नैपर्छ हो, आफ्नो मेन्टललाई फ्रेस बनाउनुपर्छ। त्यही भएर म चाहिँ अनि म धेरै पोडकास्टमा चाहिँ 3 करोड नेपालीको विषयमा बोल्छु नि त।
हो,
म मेरो व्यक्तिगत बोल्दिनँ कि भाउ, 3 करोड नेपालीहरूले के खोजेको त्यो बोल्छु नि त।
एकदमै।
त्यो भएर माया गर्छ मलाई।
त्यो अनुभवले पनि होला कि त होइन?
त्यो अब 65 भइसक्यो, अनुभव त भइहाल्छ नि अब यत्रो। मैले भने नि यहाँ पनि दोहोऱ्याउँछु म एकपल्ट, यो न राजा हिँडे न नेताहरू हिँडेछ। हामी चाहिँ यो 41 वर्षको दौरानमा पूर्व मेचीदेखि पश्चिम महाकाली सुटिङ गरेको छु होइन, उत्तरदेखि दक्षिणमा जहाँ पनि पुगेको छु, भोजपुरी फिल्मसम्म पुगेको छु म होइन।
एकदम। एकदम।
म चाहिँ कस्तो भन्दाखेरि सुटिङ गर्न जाँदाखेरि चाहिँ मेरो फर्स्ट चाहिँ एट्र्याक्सन के हुन्छ भने सबभन्दा तल्लो जातको गएर पानी खाने फर्स्ट। अनि त्यहाँ के छ त, मकै छ भने मकै 100 रुपियाँ बनाइदिनु, 200 रुपियाँ बनाइदिनु भन्थ्यो कि होइन, किन त्यो चिजले उनीहरूलाई छुन्छ कि। त्यसमा त मकैमा त कसले केही देखेको छैन नि त, त्यहाँ छ त जातपात छैन नि त्यसले के गर्छ, हामीलाई तागत दिन्छ नि त।
छैन छैन एकदमै।
त्यसरी माया दिन्छु कि म चाहिँ, ठुलालाई रेस्पेक्ट गर्छु होइन, बहिनीहरूलाई रेस्पेक्ट गर्छु, आफ्नो अभिनय त आफ्नो ठाउँमा छँदै छ नि।
एक्ज्याक्टली।
ओके।
दाइको यो ठ्याक्क एजको कुरा गर्नुभयो नि होइन, 65 वर्ष पुग्दाखेरि होइन, अहिले म हिजो मात्रै तपाईँको चाहिँ रजनीकान्तको चाहिँ मैले फिल्म हेरेको थिएँ होइन, तपाईँको 74 वर्ष पुग्नुभएछ होइन।
भइसक्यो
अहिले पनि 50औँ उहाँको फिल्मी करियरमा एज अ एक्टर नै होइन प्ले गर्नुभएको छ। त्यो इन्डियामा चाहिँ कलाकारप्रतिको त्यो माया, त्यो रेस्पेक्ट छुट्टै कस्तो लाग्छ?
होइन, म तिमीलाई भन्छु।
ओके दाइ, प्लिज।
रजनीकान्त भन्ने चाहिँ म जुन ताराको सुटिङमा चाहिँ चितुवा बाघसँग लड्छु भनेर गरेँ, चितुवासँग लडेको फिल्ममा छँदैछ।
ओ।
त्यो बेला मैले के देखेँ भन्दाखेरि त्यो बेलामा 4 करोड लिन्थ्यो, जबकि हामीले खुदा गर्दाखेरि अमिताभ बच्चनले 1 करोड लिन्थ्यो।
ए त्यो बेला?
त्यो बेला, आजभन्दा चाहिँ लगभग 30 वर्ष अगाडि कुरो गरेको है। राई सामालाई पनि देखाइदिएँ मैले, हेर रजनीकान्त के हो भनेर। गाडीमा तिरुपति बालाजीको फोटो, रजनीकान्तको फोटो हुन्थ्यो कि।
ओके।
अनि किन गरिस् भनेर सोधेँ कि म, यो भगवान्ले आस्था दिन्छ, यो अर्को भगवान्ले हामीलाई चाहिँ यो रिक्सा किनिदिएको मलाई।
ओ।
उसले चाहिँ के गरेर रहेछ भने 4 करोड लियो भने चाहिँ 2 करोड चाहिँ जनतामा बाँडिँदो रहेछ कि
जनतामा।
होइन। उसलाई के थाहा छ भने यो जनताले बहुत दुःख गरेर समय खर्चेर पैसा जम्मा गरेर मेरो फिल्म हेर्छ भने भावना चाहिँ छ कि, ग्रेट सेल्युट के त्यहाँको रजनीकान्त अहिलेसम्म पनि।
एकदमै।
फेरि अहिलेको चाहिँ झन् प्रविधि छ, ड्रेस गेटअप, त्यसले गर्दाखेरि उमेरले केही गर्दैन कि, स्वस्थ हुनु पऱ्यो। फेरि उहाँ चाहिँ कस्तो भन्दाखेरि मैले थाहा पाएको त्यहाँ म लगभग लगभग 15-16 दिन बसेँ मद्रासमा। शाकाहारी एक है, शाकाहारी, एकदम शाकाहारी होइन।
एकदमै हो।
मैले भने नि गोल्डन बिच भन्ने छ, त्यहाँ चाहिँ 100 आइसी लिन्थ्यो कि, राई सामानले त्यो इडली साम्बार खाइदिएको पेट गडबड भएर त्यो टोइलेट गयो। त्यसको ठ्याक्कै 2 किलोमिटर यता त्यहाँ चाहिँ 100 रुपियाँ इन्ट्री। अर्को चाहिँ यस्तो साईबाबा जस्तो बसिरहेको कि, मैले को होला भने त रजनीकान्तको रहेछ कि, त्यो गोल्डन बिचको जस्तै बनाएको रहेछ कि।
रजनीकान्तको
गोल्डन बिच भने त ठुलो भइहाल्यो त्यो त
एकदम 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 दाइ।
त्यहाँ चाहिँ 10 रुपियाँ रहेछ कि।
होइन, नसक्नेहरूलाई गरिबहरूलाई गरिरहेको कि, कस्तो दूरदर्शी मान्छे, धनीहरूलाई दुइसराएको छ उसले।
हजुर। एकदमै।
मेरो यो एरियामा तिमीहरू नछिर भनेको, गोल्डन ब्रिजमा जाऊ भन्छ उसले, फेरि उसको पनि पेसा लाद हाने छैन। त्यो फेरि उसले चाहिँ पैसा कमाउनलाई होइन, त्यहाँ एउटा एनजिओ बनाइरहेछ, त्यो भित्र इन्टरटेनमेन्टहरू छ कि।
एकदमै। ओके।
राई समानले देखिस् राइस, एउटा तिरुपति बालाजीको फोटो भगवान्को, एउटा रजनीकान्तको फोटो छ यहाँ।
वाउ।
हामी एम्बेसडर गाडीमा थियो कि, इन्डियन एम्बेसडर गाडीमा। अब यहाँको हिरोहरूमा त्यो एक त नेपाली फिल्ममा कमाइ पनि छैन हेर बाबु।
त्यही मैले दाइलाई ठ्याक्क जोड्नु खोजेको चाहिँ हाम्रो कलाकारहरूको जति पनि अब पुरानो कलाकार भनौँ न, उहाँहरूको जस्तो महानायक राजेश हमाल दाइकै कुरा गरौँ न होइन, उहाँको कमब्याक जुन किसिमको हुन पर्थ्यो त्यो भएन नि होइन, किनभनेदेखि त्यो आत्मसाक्षी के लाग्छ दाइ?
होइन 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 होइन, त्यो राजेशको गल्ती भन्छु म। यो नरसिंह भन्ने बित्तिकै जसले पनि राजेश हमालै होला है नरसिंह भन्ने।
ए ओके।
मैले भीष्म प्रतिज्ञामा बनाइदिएको छु, कहिले हेर्नु होला प्लिज, त्यो सर्च गरेर हेर्नु होला।
एकदम एकदम दाइ।
मैले लास्टमा नरसिंह जस्तो गरेर निराजालाई चाहिँ हिरण्यकश्यप बनाएर रगतको छित्रा आउने गरी यसरी मार्थेँ कि, त्यस्तो बनाएको थियो मैले चाहिँ होइन।
एकदम। ओहो।
अब नरसिंहको अहिलेको प्रविधिमा भयङ्कर देखाएको थियो, राजेश हमाल नै होला पनि हेर्न गएको भरे त राजेश त बिजोरो पो भएछ। त्यहाँ राजेशलाई सेलेक्सन गर्नुपर्छ, पैसा ठुलो कुरो होइन कि।
सही। एकदम एकदम दाइ।
राजेशलाई पैसाको कहिले पनि खाँचो भएन, मलाई थाहा छ होइन।
भएन।
किनभने पैसा खाँचो भए उसले 3 लाख 4 लाख भन्थ्यो त्यो बेला, 1.5 लाखमा अड्यो त्यो, किनभने 15 वर्ष त्यो त पछि मात्र 2 लाख बनायो। अहिलेको जस्तो यो 40 लाख 20 लाख 50 लाख भन्थेन कि, चाहे भए राजेश हमालले जति भन्यो दिन्थ्यो कि त्यो बेला।
दिन्थ्यो एकदमै।
त्यसले के हेऱ्यो भने एउटा निर्माताले चाहिँ घर खै बेचेर फिल्म बनाउँछ, मैले धेरै लिनुहुन्न भन्ने सोच भयो कि। ग्रेट साथी।
एकदम। दाइलाई चाहिँ कहिलेकाहीँ किनभनेदेखि नेपाली फिल्म इन्डस्ट्रीमा दाइले पुर्याएको जुन योगदान छ नि त्यो त यति अतुलनीय छ होइन, एक्सनमा त छँदैछ, सँगै एज अ एक्टर भएर पनि होइन कामहरू धेरै गर्नुभयो।
हजुर,
दाइलाई पनि कहिलेकाहीँ चाहिँ त्यो मद्रासको भाइब्स होइन, त्यो इन्डियाको थोरै पनि हाम्रो त किनभनेदेखि फिल्म इन्डस्ट्री त केही न केही हामी प्रभावित छौँ नि त।
होइन होइन, म तिमीलाई एउटा भन्छु, होइन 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 होइन, म कमब्याक गरिसकेँ, मैले कमब्याक गरिसकेँ।
दाइलाई कहिलेकाहीँ कमब्याक गरौँ भन्ने लाग्छ लाग्दैन दाइ? ओके।
म यो किन लाग्छ मायाबाट होइन, एज ए भिलेन पनि एज ए एक्सन डाइरेक्टर पनि।
किन लाग्छ माया? ओके।
मद्रास भनेको वाइट ठाउँ के, त्यहाँ 99% मान्छेले फिल्म हेर्छ कि, नेपालमा 5% पनि हेर्दैन कि, त्यो विडम्बना छ कि होइन।
ओके। ओके। एकदमै।
उनीहरूको हिरोहरू जम्मै सोसियल वर्कमा छ है, कमाएको आधा आधा पैसा सोसियल वर्कमा, कोही चाहिँ हटमा लगाइन्छ, कोही बच्चामा लगाइन्छ, कोही बुढाहरूमा लगाइन्छ होइन।
हो।
उनीहरूमा एउटा चाहिँ त्यो दर्शकको भावना छ कि उनीहरूलाई, मैले यो दर्शकबाट कमाएको पैसाले चाहिँ म यिनीहरूलाई खर्च गर्नुपर्छ भन्ने भावना छ कि तिनीहरूमा होइन।
एकदमै।
अब त्यो भएर 99%ले फिल्म हेर्ने भनेको तमिल होइन, तेलुगु, मद्रासमै हो कि।
तेलुगु, कन्नडा, हो एकदमै।
त्यो जति त बलिउडको अरू कहीँ पनि छैन, नाममा त बलिउड भन्ने हो होइन।
छैन। हो एकदम एकदम।
तर त्यहाँको मान्छेहरूलाई चाहिँ कस्तो प्रे गर्छ भन्दाखेरि यिनीहरूले मलाई 2.5 घन्टा 3 घन्टा इन्टरटेनमेन्ट दिन्छ, यो भगवान् हो भन्छ कि। अनि त्यहाँ किन मानेको कलाकारलाई भन्दाखेरि अर्को एउटा ठुलो कुरो छ बाबु, यो अहिलेको नेताहरूलाई पनि पर्छ यो कुरा चाहिँ।
ओके।
एमटी रामाराव हो कि, म त अध्ययन गर्ने, म चाहिँ इतिहासको विद्यार्थी भएपछि त्यहाँ गएपछि म बुझ्न खोज्छु कि अरू कहाँ कहाँ घुम्न जान्छु, म चाहिँ बुझ्न खोज्छु कि प्रसाद ल्याबमा गएर होस् कि त्यो स्टुडियोमा गएर होस् कि जेमिनीमा स्टुडियोमा त अब जेमिनी त रहेन, पहिले पहिले थियो कि।
हो। हो। हो एकदम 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 दाइ।
त्यो एमटी रामाराव भन्ने चाहिँ जब मुख्यमन्त्री भयो नि, त्यसले जम्मै गरिबहरूको लागि गर्थ्यो कि, जसको लागि गर्नु पर्थ्यो कि, नेपालमा जसको लागि गर्नु पर्थ्यो नि, खालि धनीहरूलाई मात्रै गर्यो कि, त्यति फरक छ कि।
ओहो। एकदम एकदम दाइ। हो।
त्यो मान्छेलाई कहिले मद्रास गयो भने त्यो बिच साइडमै छ कि, उसको समाधि छ त्यहाँ, राति बत्ती बाल्न आउँछ 5-6 बजे। म पनि गएको थियो।
एकदमै। हो।
आमै भिजन सोच हो, मान्छे त मरेर गइसक्यो नि, उसले त्यो निमुखा गरिबहरूलाई नै भयङ्कर ऊ चाहिँ मुख्यमन्त्री हुँदाखेरि हेरेको भएर चाहिँ एमटी रामारावले गर्दाखेरि अहिले चाहिँ रजनीकान्तसम्म चाहिँ त्यो श्रद्धा पाएको है सबैले।
हो।
त्यहाँको कलाकारले गरेको पनि छ, तर जुन एउटा वे त देखायो नि त्यो मान्छेले, ग्रेट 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 सेल्युट के एमटी रामाराव।
एकदम। हो हो।
जेमिनी पनि छ है, गणेशाय भन्ने छ रेखाको बुवा, उहाँहरू त आफ्नो ठाउँमा छ, तर जुन एमटी रामारावले गर्यो, जुन गर्यो त्यहाँ, त्यो त यो नेताहरूले गर्नुपर्ने होइन भयो।
जेमिनी, हो। हो हो। हो हो। एकदमै एकदम।
यो नेताहरूले त चोर, अहिले त भयाभरको आमाहरूले पनि गाली दिएको छ, फटा हामीलाई ढाँटेर चाहिँ त्यहाँ पुगेर उनीहरू मोजले खायो, घिउ भात खायो, छेरपाटी लागोस्
हो हो।
एकदम एकदम।
हो कि भन् त?
हो, एकदम दाइ।
दाइ, तिनैजना शीर्ष दाईलाई भनेको छु है म, केपी ओलीलाई, प्रचण्ड, शेरबहादुर दाई, कमसेकम एमटी रामाराव जति बनिदिनुहोस्।
एक्ज्याक्टली।
त्यो हामी कलाकार क्षेत्रबाट हो कि होइन, त्यति बनिदिनुहोस्। तपाईँहरू पनि कलाकार हो, हामीभन्दा चाहिँ अभिनेता होइन, नेता तपाईँहरू, तपाईँहरूको अभिनय गरे हामी अभिनेता हो, फेरि याद गर्नु दाइ। त्यस कारण मैले के भने मेरो अनुभव बोलिरहेको छु, म 65 वर्षमा धेरै अनुभव छ, मैले बुढापाकाहरूसँग अनुभवमै सेयर गर्छु कि म।
एकदम एकदम।
3 करोड जनतालाई खुवाउनुहोस् दाइ, स्वास्थ्य शिक्षा रोजगार दिनुहोस् दाइ, दुई साग त खुवाउनुहोस् कमसेकम। चाडपर्व आफ्नै हिसाबले चाहिँ मान्नुहोस्, लिम्बुवानले आफ्नो हिसाबले मान्नुहोस्, गुरुङहरूले आफ्नो हिसाब, नेवारले आफ्नो हिसाब, तराईकाहरूले आफ्नो हिसाब, पहाडकोहरूले आफ्नो हिसाब कि त्यही केही खोजेको छैन क्या दाइ।
एकदमै।
कमसेकम एमटी रामाराव भन्नुहोस् है। अब त्यसको ठाउँमा चाहिँ रजनीकान्त हुनेछ है।
एकदम एकदम।
रजनीकान्तले जो बोलेछ नि
ओहो।
त्यो चाहिँ त्यहाँको मुख्यमन्त्री हुन्छ फेरि, त्यति पावर छ है त्यसको। मैले त्यो पनि भोगेको।
एकदम।
अनि त्यहाँको एउटा अर्को अनुभव भन्नैपर्छ मैले।
प्लिज प्लिज दाइ।
उनीहरूलाई के थाहा छ भने अशिक्षित धेरै छ, नेपालमा पनि धेरै छ, तमिलमा पनि धेरै छ, इन्डियामा पनि धेरै छ। त्यो भएर मुख्यमन्त्रीको कटआउट चाहिँ के नभए पनि 80 फिट राखेको छ कि,
80 फिट।
80 फिटको त्यो। अनि त्यो किन राख्यो भन्दाखेरि जनताले त्यो ठाउँमा राखेपछि त्यसो भएपछि यो मुख्यमन्त्री भनेर थाहा पाउनलाई के, हेर है कस्तो भिजन छ यार।
Oh my God.
त्यसै मद्रास टप पुग्यो हो र भने नि, एजुकेसन फिल्डमा होस् कि जेमा पनि टपै छ होइन।
एकदम। सबैमा सबैमा एकदमै दाइले भने जस्तो
अब हामी कहाँ अब अर्काको तारिफ गर्नु भन्दा हाम्रो पनि टपका टप छन् मान्छेहरू, तर यहाँ पैसा छैन।
छन् हामी।
अब त्यहाँ 99%ले फिल्म हेर्छ, 99.9ले हेर्छ फिल्म, यहाँ 5%ले हेर्छ। प्लिज 15%ले हेरिदिनु होला।
एकदम। 15%ले हेर्नको लागि चाहिँ हामीले के बनाउनु पर्छ जस्तो लाग्छ दाइ? फिल्म क्षेत्रमा चाहिँ के चेन्जेस ल्याउनु पर्छ र 15?
मान्छेको मर्ममा छुने फिल्महरू चाहिँ आयो क्या, मान्छेलाई लाग्दाखेरि हलमा जाँदाखेरि उसलाई लागोस् कि त्यहाँ ओ यो मै हो भनेर के, बहिनीहरू जाँदाखेरि बहिनी लागोस्, आमाहरू जाँदा आमा लागोस्, बाउहरू बाउ लागोस् होइन।
एक्ज्याक्टली।
यस्तो किसिमको चाहिँ सब्जेक्ट के कन्टेन्ट चल्ने हो कि भाइ।
कन्टेन्ट। एकदम एकदम दाइ।
राई खगी राई हमाल चल्यो होइन, कन्टेन्ट चल्यो हो कि। हामी त यो मोहरा त हो नि, हामी त चेसको गोटी जस्तो त हो नि हामी, होइन?
एकदमै एकदम एकदमै।
भन्दाखेरि त्यो चेसकोमा जुन गोटीमा सबै बनाउने जुन डाइरेक्टर, स्क्रिप्ट राइटर त्यो छ नि, जो ग्रेट हो कि। अनि प्रड्युसर त महा ग्रेट भइहाल्यो नि, घर खेतै बेचेर कतिजनाको त उठीबासै भएको छ।
इतिहासको फिल्महरू एकदम धेरै चलिरहेछ नि होइन, जस्तै इन्डियामा पहिले होइन, दाइले पनि यहाँनिर यलम्बरको मैले फोटो राखेको थिएँ होइन।
ए यस यस होइन, मलाई चाहिँ यलम्बरको विषयमा मैले अध्ययन गरेको छु है, सूक्ष्म अध्ययन भन्छु म चाहिँ।
हो हो हो।
ब्रेभ हार्ट, नेपाल चाहिँ नेपाल बनाउनलाई चाहिँ फर्स्ट खुड्किला हो यलम्बर।
हो हो, फर्स्ट किङ एकदमै थिएन।
त्यो बेला नेपाल थिएन, तर यलम्बरले चाहिँ जुन गर्यो नि, ब्रेभ हार्ट स्ट्रङ म्यान भन्छ कि, उहाँले कमसेकम सानोतिनाहरूलाई हातमा लिएर बनायो। पछि चाहिँ के भएर अब यो मतवालीहरू अलिक खान्छन् पनि बाबु, त्यसपछि लिच्छवीहरूले लियो, अनि नेपा भन्ने शब्द राख्यो
सही। अह अह। हो, नेपाल।
होइन। अनि नेमुनी, यो हुन त यो सृजना नेमुनीले गर्यो भन्छ, त्योभन्दा अगाडि त यलम्बरहरू थियो नि त
एकदमै।
होइन।
इतिहास पनि दाइ भनिसकेपछि धेरै अध्ययन गर्नु हुँदो रहेछ।
म त एकदम म भने नि यो देशमा हाम्रो विडम्बना राणाजीहरूलाई चाहिँ हामीले 7 सालमा नहटाएको भए आज ब्रिटेन र हामी यसरी हुन्थ्यो। हामी ब्रिटेन जाने भनेको नर्मल हुन्थ्यो, युके जाने भनेको रक्सौल गए जस्तो हुन्थ्यो कि होइन।
एकदम। हो हो हो। सही हो।
त्यो अब यसरी घुमाइदियो
विडम्बना।
होइन। मानिलिउँ न राजा चाहिन्छ भनेर राजा त राखेको छ नि त। ज्ञान राजालाई 3.5 वर्षको 3 वर्षको उमेरमा त राजै बनाएर राखेको छ नि त। भावना त छ नि।
छ।
त्रिचन्द्र कलेज खोलेको थियो, भानुभक्त खोलिसकेको थियो। त्यो यो त बिस्तारै डेभलप हुने चिजमा त कसले छेकेर छेक्नु सक्दैन बाबु। अहिले यो नेताले यो गर्यो त्यो गर्यो, त्यसले गर्नुपर्छ र त्यो समय परिस्थितिले गर्ने।
एकदम एकदम।
अहिले बालेनले गरिरहेको छ हो, उता हर्क साम्पाङ गरिरहेको छ, उता गोपी हमालले गरिरहेको छ, उता रेणु दाहालले गरिरहेको छ, उता रानो शाहले गरिरहेको छ।
हो, एकदमै।
सबै चाहिँ अहिलेको कन्टेन्टमा चाहिँ मेयरहरू सबै एक्टिभ छ।
एकदमै।
उनीहरूले गर्नुपर्छ। जनताको पैसाले जनतामा खन्याएको हो नि त्यो त। यिनीहरूलाई भक्कु खाने भएर पो बिग्रियो हो नि त बाबु,
एकदमै।
होइन?
अब यो फिल्म मेकिङमा चाहिँ इतिहास सम्बन्धीको फिल्महरू बनायो भने कस्तो लाग्छ दाइलाई?
मेरो चाहिँ टार्गेट के भने यलम्बर बनायो भने म राइस फाइल लिएर बनाउँछु। मैले बनायो भने आज पनि बिहान मिटिङ भइरहेछ हाम्रो।
ए ओके। ए हजुर हजुर।
मैले राइस फाइललाई के यलम्बर कसले पनि देखाएको छैन नि त, कति यसको कति थाहा छैन नि त।
हो। छ।
म मलाई त राइस पायल राईमा यलम्बर यलम्बर देख्छु कि मैले त्यसलाई पहिला भनिसकेँ, अ भाइ यलम्बर बनाऊ।
एकदम।
त्यसले मेरो फिल्ममा गाना 1 रुपियाँ पनि नलिकन गरेको थियो कि, त्यसलाई यलम्बरमा एक्सनमा 1 रुपियाँ नलिई गरिदिन्छु भनेको थियो मैले।
हो हो नि, एकदम एकदम। वा, नाइस।
यलम्बर त तँ हो ल, त्यो तर्मा मिलेर बनाऊ भनेको थियो कि होइन। अलिकति फिजिकल वर्क चाहिँ गराउँछु, हर्स राइडिङ सिकाउँछु, वेपन्सहरू सिकाउँछु, तर राइस पाइलाई लियो भने चाहिँ यलम्बरलाई न्याय हुन्छ कि, किन एक्सनमा भएपछि होइन।
फाइटिङ साइटिङ। हो, एकदमै हो।
कोही पनि इन्ट्रेस्ट छ भने जोइन हुनु हामीसँग, राइससँग मसँग जोइन हुनु। अहिले यमपुरी भन्ने भाइ मसँग जोइन भइरहेछ कि होइन, त्यो लिम्बू भाइ हो।
ए ओके ओके, हजुर हो।
अहिले पनि मलाई कुराएको थियो, बाबु 3 बजेपछि मलाई कल गर्नु, यहाँ म विशालको पोडकास्टमा जाँदैछु भनेर भनेको थिएँ कि मैले। एनिवे, किनभने कन्टेन्टमा मान्छे फिट बस्नु पऱ्यो कि, जस्तै कि दायाङको कन्टेन्टमा दायाङ फिट छ कि,
एक्ज्याक्टली एक्ज्याक्टली त एक्ज्याक्टली। हो,
दायाङलाई मेरो रोल खेलायो भने दायाङ फिट छैन नि त, दायाङको रोल म खेलेँ म फिट छैन नि त होइन।
छैन छैन, एकदमै एकदम ट्रु।
त्यहाँ कन्टेन्ट सबभन्दा पहिला हिरो भनेको कन्टेन्ट हो कि।
कन्टेन्ट एकदमै।
ओके,
ओके, अब अभियसली पनि होइन, दाइले यति धेरै अब यो फिल्म इन्डस्ट्रीमा बिताउनु भएको छ होइन, तपाईँको अहिलेको चाहिँ डेली रुटिन चाहिँ के हुन्छ दाइ होइन? किनभनेदेखि पहिले बिजीको टाइममा फिल्म सुटिङै सुटिङ हुन्थ्यो होइन, अहिलेको टाइम चाहिँ तपाईँको डेली रुटिन कस्तो हुन्छ दाइ?
त्यहाँ फुर्सदै थिएन बच्चामा। अहिले गजब होइन अहिले मैले चाहिँ के गरेँ भने जाने नजाने मैले मास वायामा गुरुको डकुमेन्ट्री बनाएँ कि, मेरो 5 करोड खर्च भएछ बाबु, जेल नेल भएछु मैले होइन।
एकदम एकदम दाइ।
त्यो डकुमेन्ट्री एडिटिङ गरिरहेको छ मेरो छोराले होइन, मेरो छोरा दुई तिनवटा एडिटिङ गरेको थियो।
ए ओके, नाइस।
त्यो बाहेक पनि मैले वायामा गुरु के वान म्यान 140 राष्ट्रमा 1 करोड 20 लाख स्टुडेन्ट बनाएर बित्नु भएको 1994मा। उहाँको हिस्ट्री नै मैले उहाँले लेखेको हिस्ट्रीमा बनाएको कि मैले लेखाएको होइन।
एकदमै।
उहाँको चाहिँ मैले चाहिँ 71 वर्ष बितेको भएर 71 वर्षको हाइटको चाहिँ फिटको शालिग बनाउँदैछु कि पोखरामा। यहाँ पहिला भनेको यहाँ रुख काट्न दिएन, पोखरामा चाहिँ धनराज मेयर साहेबलाई thank you र समस्त चाहिँ पोखराको चाहिँ मेयरसँग आबद्ध भएको चाहिँ अध्यक्ष भयो, उपमेयरज्यू भयो, सदस्य सबैलाई चाहिँ म यहाँबाट नमस्ते गर्छु र हजुरहरूसँग भेट्न आउँदैछु एकपल्ट, किन अब अनुमोदन गर्नु बाँकी छ कि भयो, यो बोलिहालौँ है।
ओके। एकदम एकदम, प्लिज दाइ।
यो भनेको कस्तो भन्दाखेरि बनाउने हामीले हो, श्री सोसाइ महासभा नेपाल फाउन्डेसनले बनाउँछ सबैले। यो 1 करोड 20 लाख एक एक डलर लगभग 1 अर्ब 14-15 करोडको बन्छ त्यो। तर त्यसबाट बनेर गभर्मेन्टले हाल्नुपर्ने होइन, चलाउनु चाहिँ गभर्मेन्टले है, हामी फाउन्डेसनले चलाउनु पाउँदैन बाबु। त्यो चाहिँ गभर्मेन्टले चलाउँछ, उनीहरूको सबै खर्च गरेर सर्टिन पैसा दिन्छ, हामी त फाउन्डेसनबाटै चल्ने भयो। कुरा के रह्यो भने 1 करोड 20 लाख 140 राष्ट्रमा छ, 1% आयो भने 1,02,000 आउँछ। त्यो पकेट हाम्रो क्योक्सिन कराटेको चाहिँ मेम्बरहरू सकाउनलाई पनि 102 वर्ष लाग्छ बाबु, करेक्ट?
एकदम एकदमै करेक्ट।
अब 50% आएको 200 वर्ष लाग्छ, हामी त रहन। यो एउटा नेपालमा चाहिँ नेपाल सरकारले चाहिँ पैसा नहालिकन जग्गा उपलब्ध गराइदिएको छ अहिले चाहिँ। अब यसको संरक्षक पनि प्रचण्डलाई मैले फर्स्टै किन पार्टीको भएकोले भन्न गएँ, उहाँ संरक्षक छ। अब मैले चाहिँ यसै गरी शीर्ष नेताहरू केपी ओलीलाई, शेरबहादुरलाई, जति पनि पार्टीका शीर्ष नेताहरूलाई चाहिँ संरक्षक बसिदिनु भन्छु कि, किनभने यो कालान्तरसम्म आइराख्ने चिज हो कि, त्यसमा लागिरहेको छु म होइन।
हो हो।
आज 14 वर्ष भयो
14 वर्ष।
यो स्ट्याचु बनाउनु भने त 10 भयो, 71मा गरेको, अहिले 72 भयो, 11 वर्ष भयो दर्ता गरेको। वायामा गुरु गरेको त 2006मा अध्ययन गरेँ एक वर्ष, 7मा गएर पर्मिसन लिएर 8मा सुटिङ गरेको।
ओके।
कोरियामा सुटिङ गर्नलाई मलाई 11 वर्ष लाग्यो, विश्वासै नगरेको, रिजेक्टका रिजेक्ट, रिजेक्टका रिजेक्ट।
एकदम।
अब कसैको बायोपिक बनायो भने जन्मेर 15 वर्ष बिताएको चाहिँ वायामा गुरुको चाहिँ कोरियामा कि, 15 वर्षको उमेरमा सेकेन्ड वर्ल्ड वार 1938मा आएको उहाँ जापान आएको, त्यो त खिचेँ 38देखि 1994सम्म त खिचेँ मैले। उहाँको चाहिँ हम्बु डोजो भन्छ कि हामी इकिबोकोमा छ टोकियोमा, त्यहीँ सुटिङ गरेँ 10-12 दिन, त्यो त गरेँ। तर जन्मेदेखि 15 वर्षको उमेरको खिच्नलाई मलाई 11 वर्ष लाग्यो, जेल पनि भोगेँ होइन, अनि पछि सफाइ पनि दियो, मलाई कुनै गुनासो छैन।
एकदम एकदम दाइ।
अहिले बेच्यो भने 20-25 करोडको जग्गाहरू घरहरू सबै बेचेँ यो प्रोजेक्ट गर्दाखेरि।
यो प्रोजेक्टमा।
तर यो प्रोजेक्ट चाहिँ मैले यो मेरो एडिटिङ भएर देखाएँ भने 7600वटा डोजोमा देखाउनु सक्यो मैले कि, त्यहाँबाट चाहिँ मलाई मेरो त्यो हराएको लस भएको पैसा चाहिँ कभर हुन्छ कि भन्ने आश चाहिँ छ है भयो।
ओके। एकदमै एकदम त्यो हुन्छ।
एनिवे, अब
ओके दाइ, अब डेली टाइमको नि कुरा भइरहेको थियो, कस्तो हुन्छ बिहान उठेर बेलुकासम्मको?
डेली टाइम कस्तो भने बिहानै म 7 बजे 8 बजे सुत्छु भाउ, घरमा हुँदाखेरि 7 बजे सुतिसकेको हुन्छु है, अनि 1 बजे उठ्छु।
ए राति?
यो त 1 वर्षै भइसक्यो। किन भन्दाखेरि टाइम जोन नमिल्ने के, म अहिले लगभग लगभग 60-70वटा देशको गुरुहरूसँग कोअर्डिनेसनमा छु कि यो विषयमा
ए ओके ओके।
होइन। 140 पुगेको छैन मैले चाहिँ, उहाँहरूले नै रिले गरिदिनु गुरु भनेर मेल गरिदिन्छु कि। त्यो गर्दाखेरि म 1 वर्षै भयो यो खटिरहेको। त्यसमा चाहिँ म 1 बजे उठ्ने, अनि त्यहाँबाट सुत्दैन म।
ओके। ए त्यसपछि सुत्नुहुन्न?
अनि त्यसपछि बिहान एकचोटि मेरो सबै चाहिँ गुड मर्निङ पठाउँछु, 1 घन्टा उनीहरूलाई टाइम दिन्छु। मेरो सबै चाहिँ 5000 चाहन्छन् फेसबुकको, अनि त्यसपछि यो हाम्रो के
हो। साथीहरूलाई।
साथीहरूलाई मेसेन्जरमा सबै पठाउँछु, अनि त्यसपछि वाट्सएपमा पठाउँछु होइन। त्यसपछि सक्छ अनि पूजा गर्छु कि म।
दाइको साथीहरू चाहिँ कुन कुन लेभलको हुन्छ, हुन्छ नि एज ग्रुप चाहिँ दाइ?
मेरो साथीहरू कति त बितिसक्यो, सबै बुढो बुढो दाँतसाँत खत्तम भइसक्यो। मेरो पनि दुईवटा खत्तम भइसक्यो, तर मैले चाहिँ यसलाई भित्र परेको बचेछ, अरू खोल्छ यता छ यता छ यहाँ छ होइन।
हजुर दाइ।
अब मकिन्छ, भित्रबाट मकिसक्यो नि, तर म चाहिँ मेन्टेन गर्छु।
त्यो त सुनको जस्तो छ।
म खानामा एकदम फोर्स गर्छु। म भन्छु मान्छेले रोग निम्ताउने खानै हो अनि सोच हो।
खाना।
मलाई ज्वरो आयो भने दिमागले काम गऱ्यो भने ज्वरो आउँछ भयो, तिमीलाई केही नभए पनि ज्वरो आउँछ।
एकदम।
मलाई रोग लागेको छ, मलाई लागेको छैन भने दिमागमा गएर आधा रोग त त्यसले निको पार्छ कि। अनि अर्को खानपानै हो कि, मान्छे निको हुन्छ, निको भइसकेपछि ए के हुन्छ र मर्ने जिन्दगी त हो भने गुवाम खाएर मर्नेहरू धेरै छ।
खानपान।
अल्कोहल खाने, धेरै धेरै चाहिँ मासु खाइदिने, टन्न टन्न खानेहरू धेरै छ कि होइन। त्यो भएर म के भन्छ नि, स्वास्थ्य भनेको आफ्नो धन हो होइन, कसले चोर्नु पनि सक्दैन, यो एकैचोटि घाट पुग्ने हो।
एकदमै। एक्ज्याक्टली।
यसलाई आफैले कन्ट्रोल गर्ने हो, कसले सक्दैन। यो डाक्टरको औषधि भनेको त उहाँहरूले खालि एउटा चाहिँ डाक्टर पनि भगवानै हो, उहाँले कतिसम्म चाहिँ डिफेन्स गर्न सक्छ, बाँकी त आफैमा भर पर्छ यो।
भगवान् एकदम।
अनि मेरो नाति छ अहिले, मैले अघि भने नि बाबुले 25 वर्ष त मैले बच्चाहरू हुर्केको देखेन, राई समालमा म यति बिजी भयो कि अब चाहिँ टाइममा चाहिँ लिजर टाइम धेरै छ नि त होइन।
हो हो हो। हो नि। हो एकदम दाइ।
भए पनि अलिक के भयो भने पलोनिया रोपेको छु, अहिले फेरि बिजनेसहरू टाकटुक सुरु गरेको छु, प्याराग्लाइडिङ सुरु गरेको छु, यताउता छ।
वा
तर नातिलाई खेलाउने त्यो अवसर मलाई पाएँ कि यो 12 वर्षपछि फर्किन्छ भन्छ नि,
छुट्टै मजा हुन्छ, छुट्टै छुट्टै मजा हुन्छ होला होइन दाइ? मेरो पनि।
छोराभन्दा नातिलाई माया धेरै। के हो के हो I don't know.
वा है। हो हो।
नाति भन्ने बित्तिकै छोरा भनेको त
छोरालाई त्यति धेरै खेलाउन पनि पाउनु भएन होला।
बच्चा हुर्केको थाहा भएन भने यस्तो बिजी भयो कि हामीहरू त।
हो नि। हो एकदम।
Thank you एकदम दर्शकलाई। तर अहिले चाहिँ म नातिलाई, अहिले पनि नातिलाई चाहिँ आउन अगाडि त चक्लेट या के के भन्नुपर्छ कि त्यसलाई, त्यो आइहाल्छ।
हो। अह अह। ए ओके। वाह है त।
त्यो पनि भाइरल छ, मसँगै छ त्यो, दुइटै नाति भाइरल छ अहिले।
एकदमै। ओके, अब बच्चाको कुरा गरिसकेपछि दाईको चाहिँ बच्चा बेलाको चाहिँ मोमेन्ट अलिकति सेयर गरौँ न दाई, होइन?
होइन, म एकदम के भन्छु, बच्चा बेलादेखि लिएर, बच्चादेखि लिएर चाहिँ 16 वर्षको उमेरसम्म कुरा गर्छु म
दाईको बच्चा बेला त। ओके प्लिज दाई।
होइन, यादै हुँदैन। पढ्ने हो, खेल्ने हो, बिदाको दिनमा चाहिँ खोलामा खेल्न जाने हो, के गर्ने हो, 15 दिनको बिदा हुन्छ नि गर्मीमा, हामी त यो मध्य तराईमा पऱ्यो भने त होइन, हेटौँडा भन्ने बित्तिकै 16 वर्षसम्म आमा बाउले यति दिदी बहिनीहरूले स्याहारेर हुर्काए हुन्छ, बिरामीदेखि लिएर सारा गरे हुन्छ नि।
हो हेटौँडा एकदमै।
अनि जब 17बाट अब हामीलाई थाहा हुन्छ कि, किन स्कुल सक्छ नि त, 17-18सम्म स्कुलमा जब स्कुलिङ सकेपछि जब हाम्रो लाइफ सुरु हुन्छ कि, नेक्स्ट लाइफ कलेज लाइफ सुरु हुन्छ नि, त्यो बेला पनि याद गर्दैन कि बिहा गरिदिन्छ, यो हुन्छ, दुनियाँ गर्छ त्यो आमा बाउले चौटी घोट घोटेर के त्यही आमा बाउलाई लत्याउँछ कि।
एकदमै।
70 वर्षको कमाइ दिनु सक्छ त हामीले? म त सक्दिनँ।
त्यो आजीवन कहिले पनि अमूल्य।
अनि आमा बाउलाई किन त्यो चाहिँ बुहारीको कुरा सुन्ने, गाली दिने?
हो सही।
जो आमा भनेको त जननी हो नि त, बाउ आमा त भगवान्, हाम्रो लागि त भगवान् हो।
जननी एकदमै।
पहिलाभन्दा भगवान्लाई पूजा गर्न अगाडि आमा बाउलाई एकदम सम्झेर पूजा गर्ने हो कि बाउ, त्यसले संसार देखाएर त उनीहरूले गरेर त हामी संसार हेर्न पायो नि।
एकदमै।
त्यो आमा बाउलाई चाहिँ जतिले फालेछ नि होइन, कहाँ वृद्धाश्रममा राखेको छ, कसैले चाहिँ त्यो बुहारीले आमा खाना आऊ भनेको छ, नगर तिमी पनि एक दिन आमा हुन्छ बुहारी है, माया गर्नु आमा बाउलाई, तिमीलाई जीवनसाथी दिएको मान्छे हो होइन।
एकदमै। ट्रु ट्रु दाइ एकदमै।
यो फेरि केटाको पक्ष मात्र होइन, केटीलाई पनि, केटी सासु ससुरालाई पनि त्यतिकै माया गर भन्छु। एउटा जीवन सङ्गिनी त राम्रो दियो नि होइन, त्यस कारण माया गर्नु। बाल्यकालको त अब यादै भएन, यति चाहिँ म त मासुै मासु भए ठाउँमा हुर्केको मान्छे, मान्छे दसैँ लाग्थ्यो मासु खानलाई, म त डेली मासु खान्थेँ यार।
हजुर। दाइको स्वभाव चाहिँ कस्तो थियो? अलिकति धेरै नै चञ्चले चकचके नै होला?
त्यस्तो छैन म।
हो दाइ?
म सुरुदेखि अलिकति कस्तो भन्दाखेरि क्लोज हुनु खोज्ने कि।
ए ओके।
म सबै बराबर हो भनेर। अहिले म मेरो साथीहरू धेरै हेऱ्यो भने एक दुईजना अब किस्मान दाइ त मैसँग छ होइन, हामी सबै कुरा चल्छ, यो चल्छ।
दाइ अनि
प्रायः यङ हार्टहरूसँग म क्लोज हुन्छु कि।
ए है, त्यो बच्चा बेलामा कतिको त्यो झगडालु स्वभाव चाहिँ कस्तो थियो?
होइन, यसो मेरो साथीहरू चञ्चले कि म होइन नि।
ग्याङ स्याङ यताउता? ए हो।
मेरो साथीहरू चञ्चले होइन, अनि उनीहरूलाई त्यो नाङ्लो पसल डाङडुङ गर्ने, अनि मैले गोजे, म चुप लाएर, मैले के गरेको छैन भने चुप लाएर बस्थेँ, मैले गोजे खाने कि। मैले गोजे खाएपछि मेरो चारजना दिदीले फेरि ढुट्टो हान्थ्यो कि उनीहरूलाई।
ए ओके।
त्यति मायाले हुर्काएको हो कि। दिदी भनेको अर्को आमा हो है फेरि।
एकदमै दिदी।
हो किन?
हो।
अर्को आमा हो।
ट्रु, एकदमै। दाइ अनि त्यो उमेरमा होइन म्याक्सिमम चाहिँ के भन्छ भनेदेखि त्यो झगडालु स्वभाव त त्यति धेरै बच्चामा थिएन।
होइन, दुई किसिमको हुने रहेछ, एउटा एजुकेसनमा गएर राम्रो पढ्ने सोबर हुने रहेछ, हामी चाहिँ झगडालु हो।
ओके।
17 वर्षपछि त हामी त तर म चाहिँ यसो हो, म चाहिँ स्पोर्ट्समा लागेँ कि, फिजिकल वर्कतिर लागेँ।
ग्याङस्याङ थियो दाइ तपाईँको?
म चाहिँ खलिफा गरेँ, जुडो गरेँ, कराटे गरेँ, कम्फू गरेँ, कम्फूमा पनि ताइची स्पेसली।
ओके, कति एजकोदेखि गर्नुभयो?
म 17, 18, 19मा त हेटौँडा हल्लाइसकेको थिएँ, 18मा हल्लाइसकेको थिएँ मैले।
ए है दाइ?
अँ, हार्ड वर्किङ। म चाहिँ कस्तो भन्दाखेरि हामी साहुको छोरा भए पनि कम्युनिजम पारा हो कि, 3 बजीदेखि राँगा काट्नुपर्छ बाउ। मेरो आमा खेती गर्छ, म पनि खेतीको सबै थाहा छ मलाई। म खेती खुब गरेको मैले मेरो आमासँग।
हलो मजाले जोत्नुभयो।
ए दाइँ गरेको, यो गरेको, हिलो छ्याप्नेदेखि लिएर ढोर काटेकोदेखि लिएर त्यो धानमा घाँस उम्रिन्छ नि, त्यो उखेल्नेदेखि लिएर मैले मेरो आमालाई धेरै सिकाएको छ कि। त्यो कस्तो हुनेछ, नेचर जाने रहेछ कि।
नेचर एकदमै।
होइन, म रिसाउनु चाहिँ मेरो आमा हार्डवर्किङ पनि मेरो आमा हो, मेरो बाउ आमा नै हार्डवर्किङ हो होइन। रिसाउनु चाहिँ म मेरो आमा जस्तो छ। मलाई चाहिँ त्यो लपन छपन गरेँ कि मेरो तातिहाल्छ, त्यो बेला चाहिँ मेरो आमा सम्झिन्छु म, मेरो आमै हुन्छु म। अरू बेला चाहिँ मेरो बाउ जस्तो कि एकदम कहिल्यै झगडा नगर्ने होइन, सबैलाई रेस्पेक्ट गर्ने। मेरो आमा बाउले त हाम्रो खड्गीहरूलाई त इस्ट्याब्लिस गरिदिएको हेटौँडामा, गुठी बनाइदियो। हेटौँडाको फर्स्ट 3 सालमा गएदेखि बसेको मान्छे बनाइदियो। फर्स्ट चाहिँ हाम्रो खड्गीहरूको चाहिँ जस्तै यलम्बर भने जस्तै हो मेरो हेटौँडालाई चाहिँ।
ए ओके ओके। त्यो बेलामा ल होइन आमाले र बाबाले दिएको अर्थ उपदेश र सिकेको, किनभनेदेखि हाम्रो स्कुल जानुभन्दा अगाडिको के भन्छ भने
मेरो आमा जस्तो हुनुपर्छ भन्छु म त।
टिचर भनेको चाहिँ बाबाआमा अरे होइन?
हो त। हो।
बाउ र आमाबाट सिकेको कुरा चाहिँ के
मेरो आमा त फटाइ गरे कि मेरो यो ढुङ्गाले यहाँ ओठै फुटाइरहेछ, मेरो मात्र होइन मेरो साथीहरू पनि फुटाइन्छ। हामी स्कुल जान्छौँ भनेर नचाहिने काम गर्न जान्छ नि, तास खेल्न जान्छ, कहिले के गर्न जान्छ, त्यो पत्ता लगाएर अनि त्यो भक्कु गोज्छ हामीलाई त। त्यो दिन त घर जानलाई पनि नगए कहाँ बस्ने त। राति 9 बजे 10 बजेपछि मेरो आमा सुत्यो कि भनेर मेरो आमा चाहिँ कुरिरहेको हुन्थ्यो कुट्नलाई कि। मेरो आमा त एकदम वारियरै हो। मलाई त ड्याङ कति रगतै रगत आउने कुटेको छ, त्यही कुटाइ त पछि आएर शिक्षा भयो नि त।
त्यही भएर आमापट्टि नि पुरै। हो,
मेरो आमाले माया गरेन, मेरो आमालाई डनक दिइहाल्छ। रङ गरे कि एक्सक्युजै छैन कि मेरो आमाको चाहिँ।
है?
एक्सक्युजै छैन। मेरो बाउ त बोल्दै बोल्दैन हेर। मेरो बाउले चाहिँ मैले थाहा मेरो लाइफको पाटोमा मेरो बाउले बोलेको भने 25% बोल्छ। मेरो आमा चाहिँ
दाइलाई याद भएसम्म होइन बाबाले भनेको त्यो बाल्यकालमा कुनै एउटा शब्द चाहिँ के हुन्छ अहिले पनि त्यो तपाईँको लाइफमा चाहिँ त्यो लाइफ चेन्जिङ मोमेन्ट हुन्छ जस्तो लाग्छ दाइ?
नेवारीमा भन्दाखेरि पनि नेपालीमा भन्छु है।
ओके प्लिज दाइ।
मैले जति हार्डवर्क गरे पनि अरूले सुन पायो भने तैँले गु पनि पाउँदैनस्, तेरो मेहनत पुगेन भन्थ्यो कि मलाई कि। हाम्रो नेवारीमा मेप्सँग खिकास छ लुन, मेप्सँग लुकासँग खिन काखानी मगु भन्छ कि हामीलाई। यो चाहिँ मेरो बाउको वर्ड ठेको।
एकदम एकदम।
त्यो because किनभने हार्डवर्किङ त्यो म फिल्ममा पनि युज गर्छु। म चाहिँ त्यसरी बोल्दैन कि म गाली दिन्छु, किनभने एउटा प्रड्युसरले पैसा खर्च गरेर फिल्म बनाएछ भने हामीले राम्रो गर्नुपर्छ है। अरूले जेसुकै गर, स्टोरी जेसुकै होस्, मेरो पक्षमा आउने म चाहिँ इन्टरटेनमेन्ट होस् है, त्यो दर्शकले बहुत समय निकालेर टाइम सञ्चेर त्यहाँ हेर्न आएको हुन्छ। त्यो पनि हो। म चाहिँ मेरो डेडिकेट भनेको वर्किङमा चाहिँ यो प्रड्युसरले मलाई, मैले प्रड्युसरलाई गोदेको पनि छु, यो प्रड्युसरले मलाई ल्याओस् नल्याओस् म यसको काम चाहिँ म राम्रो गर्छु भनेर मैले अहिलेसम्म राजेन्द्र खड्गी भएको कारण त्यो हो।
एकदम।
अनि अर्को चाहिँ मेरो सबै चेलाहरू हो कि मेरो गाली बर्दास्त गरेको, किनभने म शिक्षा पनि फेरि गोपाल भुटानी गुरुले हिन्दीमा यति गाली दिन्थ्यो कि आमा जगाएर गाली त नर्मल। म त ताक खोलेर गएको हेटौँडा हेर्न नसक्ने मान्छे मुख छोडिहाल्यो, दनक दिएर जाउँ क्या हो बुढोलो भनेको मैले फर्स्टमै यो 1983मा, यो 41 40 41 सालको कुरा कि।
Okay okay.
पछि यसो सोचेँ यसलाई म प्रसाद लिन्छु है, यो गालीलाई म प्रसाद लिन्छु भनेर आज म यहाँ पुगेँ है भयो।
एकदम दाइ। ओके दाइ, किनभनेदेखि संसारमा आमाको लागि धेरै गीत बन्छ अरे, धेरै कविताहरू लेखिन्छ, बाउको बारेमा त्यति धेरै लेखिँदैन नि दाइ होइन? तर बाउ चाहिँ एउटा घरको खम्बा हो होइन? दाइलाई के लाग्छ बाउको, दाइ के लाग्छ बाउको बारेमा केही कुरा?
बाउ त मेरो बाउ त सर्वे सर्वा हो। आमाको जति भूमिका छ नि बाउको पनि त्यतिकै छ। बाउले घर हेर्छ, बाउ हुन्जेलसम्म छोराहरूलाई मतलब हुँदैन रहेछ कि। एक मैले भोगेको कुरा है, म त 13 वर्षको उमेरमा काम गरेको, मेरो सेक्टरमा त आएन। हामी यति स्वार्थी छ कि त्यो बाउले वीर्यदान नगरे भए त हामी जन्मिन्थेन नि त।
सही हो।
आमाको पनि कन्ट्रिब्युसन छ, आमा नभए त आमा त पाठे गऱ्यो भने जननी भयो नि।
हो हो हजुर हो
अनि त्यो चिज बिर्सिँदो रहेछ कि
हो सही हो।
धान उमार्ने चाहिँ त्यो ज्यामीहरू किसानीहरू बिर्सिँदो रहेछ कि धान पलिस लगाएर बेच्ने चाहिँ त्यो पसलेलाई सम्झिँदो रहेछ कि। जस्ट लाइक त्यो कि हामी किसानी जस्तै हो केटा भनेको त। मैले इक्जाम्पल दिएको बाबु हो कि भन्नु त, यत्रो पैसा मैले चुहाएको छु कि बाबु।
सही हो, सही हो, ट्रु हो। हो हो।
गर्मीमा त झन् हेटौँडा गर्मीमा त आमैको मङ्सिरको धानमा त राम्रो के चिसो चिसो लाग्छ नि त। हाम्रो दुई बाली आउँछ कि हाम्रो चाहिँ, किनभने हाम्रो खेत चाहिँ यो माछा प्लान्टसँगै थियो कि, अनि दुई बाली लाग्थ्यो कि हामी कहाँ होइन।
हजुर।
वर्षमा 500 मुरी धान आउँछ मेरो घरमा।
500 मुरी दाइ?
म 27 वर्षमा जम्मा 10 मुरी धान खाएको छु यो लाइनमा आउँदाखेरि। भोक पनि हिँडेँ, पैसा नभएर चाहिँ बाल तिर्नुपर्छ भने 4 बजी उठेर पनि भागेँ, 10 बजी उठेर 10 बजी राति पनि आएँ।
ओ।
स्ट्रगल पिरियड के, मान्छे पनि गएँ। सुत्केरीलाई एक छाक भात खुवाउन नसकेर ड्राइभरसँग सेर्बीमा आएर मैले त्यो भात दाल भात र आलु पकाएर पनि खुवाएँ मेरो दिदीबुढीलाई स्ट्रगलमा। तर घरमा जानु लागि परेन, मेरो घरमा पनि त्यसै 12-15 जना त काम गर्ने छ नि त जहिले पनि। तर स्ट्रगल भनेको मैले पनि मेरो बाउले भनेको याद होइन त, कुनै काम चाहिँ ठिक छ यो नगर्दा होइन, कुनै काम गऱ्यो भने त यति डेडिकेट गर है, हार्डवर्किङमा डिपेन्ड हुन्छ है भनेर। यो मेरो बाउ र मेरो आमाकै ब्लड हो कि, उनीहरूकै सोच जस्तो आमा बाउ हुन्छ नि त्यस्तो छोराछोरी हुन्छ कि।
हो दाइ, हो एकदमै।
अहिले चाहिँ म धेरै माया गर्छु मेरो बच्चाहरूलाई होइन, म कामै नगर भन्छु। मेरो प्रोजेक्ट सुरु भएपछि यिनीहरू चाहिन्छ भने मैले रिजर्भ राखेँ, म पनि स्वार्थी छु। उनीहरूको आफ्नो लाइफलाई पनि पचाएर बसिरहेको छ मेरो छोराछोरीहरूले पनि होइन। एक दिन वान डे we got होइन, हामीले धेरै त्यो पनि हामी हार्डवर्किङ छ त्यहाँ, वायामा गुरुलाई धेरै गर्नु छ हामीले चाहिँ।
एकदमै।
त्यसको लागि मैले मेरो छोराहरू रिजर्भ राखेँ कि, नत्र उनीहरूलाई मैले कतिवटा देश घुमिसक्यो, मैले जहाँ पनि लान सक्छु नि होइन।
हो नि, एकदमै एकदम दाइ।
मेरो छोराहरू रिजर्भमा राखेको छु कि अहिले काम आइरहेको छ कि मेरो बच्चाहरू।
ओके, अब आमाको बारेमा कुरा गर्नु पऱ्यो भने दाइ, आमालाई केही कुरा भन्न पऱ्यो भनेदेखि?
मेरो आमा चाहिँ सर्ट टेम्परको कि, फटाक्क रिस उठाएर दनक दिइहाल्छ, मुख छोडिहाल्छ, पछि नर्मल के फेरि त्यो याद गरेँ त्यो ममा पनि छ त्यो बानी चाहिँ।
हानेपछि मात्र सोच्ने।
म त हानेर कति सोध्छु, बेकारै हानेको रहेछ यसले बिचराको। त्यसको फुट्यो, उसको परिवारहरूले चाहिँ दिदीबहिनीहरूले आमाहरूले कति मन दुखाउँछ होला होइन। झगडा हुनु हुँदाखेरि जोस जोसमा हुन्छ नि, सिक्स सेन्स हो होइन, फाइभ सेन्सले झगडा गरेन, सिक्स सेन्सले सुरु हुन्छ त्यो। पारा तात्ने भनेको सिक्स सेन्स हो बाबु होइन।
रिस।
आफ्नो सबै इन्द्रिय छोडेर ल जाउँ, त्यही हो। 17-18 वर्षमा बरालिने टाइम पनि हो। कोही राम्रो पढ्छन्, पिएचडी गर्छन्, कोही मार्सल आर्टिस्ट गेममा जान्छ, मेडलिस्ट हुन्छ, तर विडम्बना यो देशमा सबै भोकै बस्छ।
एकदमै दाइले त्यो एकदम धेरै अब हरेक नेपालीहरूलाई त्यो कुरा त अब थाहा छँदैछ होइन, बक्सिङले चाहिँ रागा ढालेको कुरा होइन, त्यो चाहिँ कति सालतिरको कुरा, कति वर्ष हुनुहुन्थ्यो दाइ?
राँगा लागेको कुरा त्यो 37, म त्यो बेला
19 वर्षको बेला है?
19 वर्ष, 19, 20, 21सम्म हाने, 3 वर्ष हान्थेँ, 3 होइन
18।
18को आधाबाट सुरु गरेको, 19, 20, 21 यो फिल्म लाइनमा नआउन्जेल भनौँ न। त्यसपछि 3 वर्ष त मैले कन्टिन्यू नै हानेछु।
है दाइ।
मलाई त के न के न यो पोडकास्ट ल्याए जस्तो त हो नि बाबु, यो ग्लासमा हालेर पानी खाएर प्र्याक्टिस त हो नि हरेक कुरा त।
हो हो, प्र्याक्टिस।
एभ्री चिजमा के तिमी स्ट्रगल गरिरहेको छौ, यो प्र्याक्टिस हो तिम्रो लागि चाहिँ।
हो।
जहिले पनि स्टुडेन्ट भनेर बस्ने कि, जहिले पनि अनि एभरग्रिन हुन्छ कि।
हो हो।
जब टिचर हुन्छ नि अनि त्यसले आफ्नो अहम हुन्छ अनि त्यो खतम हुन्छ। म जहिले पनि विद्यार्थी भनेर बस्छु कि, यो मेरो फिलिङ होइन, यो मासु एम गुरुको फिलिङ हो। जो 140 राष्ट्रमा 1 करोड 20 लाख स्टुडेन्ट जन्माएर बितेको मेरो गुरुले भन्छ म जहिले पनि विद्यार्थी हो भन्छ कि। सो म फाइट एक्टर भन्न मन पराउँदैन कि, म कम्पोजर भन्न मन पराउँछु। कम्पोज गरेपछि अहिले पनि गरेँ नि मैले, मेरो चेलाहरू सबैले भने दाइ त 20 वर्ष पहिला, यो 10 वर्ष अगाडि पहिला कस्तो थियो, अहिले पनि यसरी नै कराउँछ हो, यसरी नै गाल्दिन्छ।
कम्पोज। हो हो
अब मलाई याद छैन भयो, म अब नातेश्वरले त्यसो भयो नि त्यसो गर्ने मैले त होइन, त्यो काम हो, जब is जब, जबमा नो हेल्छ कहीँ कुनै पनि एनी वान।
हो। ओके। 18-19 वर्षको त्यो एज होइन, अनि त्यो जोस, तातो खुन I think होइन, दाइको त्यो पावर होइन, त्यो अलिकति त्यो मोमेन्टहरू सम्झौँ न दाइ, कस्तो थियो?
म ए हिरो बाई मिस्टेक भन्छु कि म आफैलाई चाहिँ। हामी कलेजमा पढ्नुपर्छ, मैले कसैलाई पहिला यो गरेँ, म डेमो गर्दा गर्दै नै हिरो भएको हो म होइन। ढुङ्गा फुटाउने, 50 किलोको ढुङ्गा फुटाउने, त्यसपछि 8-9 जना गोद्न दिने होइन, अब होल्डमा बसेर हिर्काउने, किक ब्याक जस्तो बनाउने क्या, किक ब्याक ह्याङ भइदिने, इँटाहरू चप गर्ने, यतो यतो।
ओहो। ए ओके।
अनि त्यो तिम्रो चाहिँ हाम्रो तिमीलाई गाउँतिर हुन्छ त्यो अग्रात बेच्ने आउँछ नि, चिरपट चिरपट नलले हान्ने फोड्ने।
हो दाइ, हो।
मेरो डेमोहरू यस्तो खतरा थियो कि मान्छे डराउँथ्यो कि, अनि गोदन लगाउने होइन, गोजे पनि 8-9 जना गोजे पनि के नभएपछि मान्छे डराउँदैन।
एकदमै। हो। डराइ एक्ज्याक्टली दाइ।
त्यो डेमोबाट हो भने झगडा भएछ साथसाथीमा, अब त्यो एज हो, तर म चाहिँ डेमोन्स्ट्रेसनबाटै भएको हो कि।
दाइको त्यो बेला ग्याङ पनि थियो? ग्याङ?
म 300 जना त स्टुडेन्ट थियो हेटौँडामा मेरो। सोटोकान कराटे 37 सालमा खोलेको, नेपालमा 39 सालमा खोलेको, म र बलराम बलले खोलेको, 300 जना स्टुडेन्ट थियो हामी।
ए ओके, 300 जना।
ग्याङ त अब हेटौँडै आफ्नो ग्याङ भयो नि,
हेटौँडा नि त्यो एरियै
हेटौँडाको यङ हार्ट जम्मै ग्याङ हो नि, मान्छ बाबा दाई भनेर अहिले पनि मान्छ मलाई।
ग्याङ है दाइ।
किन म राइट वेमा मैले फलो गरेँ कि त्यो बेला मैले 5-7 वर्ष जति हल्लाएँ नि, त्यो बेला म रङ वेमा गएन कि, किनभने सम्पूर्ण परिवार भएपछि मान्छे रङ कहाँ जान्छ नि, जब पैसा पुग्दैन कि रङ वेमा जाने कारण चाहिँ। म यो टेन्डर फेन्डर नेताको पछि कहिले हिँडेन होइन।
त्यो बेला चाहिँ अब त्यो टिनेज एजमा चाहिँ एउटा झगडा भयो, अर्को भनेको चाहिँ महिला होइन, त्यो लभ गर्ने उमेर, त्यो लभ चाहिँ कस्तो थियो त?
लभ त धेरै, सेक्सुअल लभ, सक्सेस लभ होइन, सेक्सुअल लभ। त्यो कस्तो भन्दाखेरि
त्यो त्यति के भन्छ, त्यो सानो एजमै 15-16 वर्षको एजमै तपाईँ त्यो
होइन, म 16 त होइन 17 वर्षको उमेरदेखि स्टार्ट गर्ने, 16मा त यादै भयो नि त्यहाँ साह्रो, किन अब त्यो चाइल्डहुडमा हिँड्ने नि त, दसैँ तिहार यताउता यता लङ्गड बजार खेलाउने अन्त हिँड्ने। जब अलिअलि चाहिँ हिट हुँदै गएपछि मन पराउनु थाल्ने पनि भयो नि त, मान्छेलाई नोटिस हुनु पर्दो रहेछ कि होइन। सबै हेटौँडाको अब त चेली भयो भनौँ न, कतिले मन पराउँछ नि, तर मलाई चाहिँ 4-5 जना परेछ। मेरो यो ट्रु लभ कसरी भन्ने, अब ट्रु लभ भए त बिहा हुन्थ्यो नि होइन।
हो नि, हो नि। कहिलेकाहीँ फेरि त्यो ट्रु लभ भए पनि बिहे नहुन पनि सक्छ नि त।
यो ममा छ, मैले कमसेकम स्कुल लाइफदेखि बिहा गरेर लभ गरेर बिहाको लागि मग्नी भएको मेरो गर्लफ्रेन्डसँग मैले बिहा गर्नु पाएन। त्यो मेरो, म त असफल प्रेमी नै हो,
है त।
खालि फकिङ मात्रै छ कि मेरोमा चाहिँ, लभै दिने खालि त्यो चित्त बुझाउँछ सिद्धियो कि। तर लभ म यस्तो चाहिँ मेरो लाइफमा त्यो एजको कुरा गरेँ है यो,
अन्तिममा होइन, तर हो त्यो त किनभने टिनेज एज हो नि त दाइ, सही गलत छुट्याउने कुरै हुँदैन थियो नि त।
त्यो बेला यादै हुँदैन कि खालि लभ गर्ने कोही होइन, जसले जोसँग लभ गरेमा इन्डिङ त त्यही हो नि, सेक्समा गएर सक्छ हो कि होइन, जतिले गरे पनि
हो। सही हो।
होइन, सेक्समै इन्डिङ त त्यही हो नि।
एकदम ट्रु।
त्यसपछि हाम्रो नयाँ स्टेप सुरु हुन्छ कि बच्चा जन्मेपछि, त्यसपछि अनि अलि अलि भार बोक्दै जान्छ कि मान्छेले।
दाइले नि छोड्नुहुन्थ्यो होला होइन, ब्रेकअप दिने चाहिँ तपाईँ नै हुन्थ्यो होला।
के कति चाहिँ मैले ब्रेकअप दिने, कति चाहिँ मैले चाहिँ के गर्थेँ भने तँलाई पेट बोक्यो भने म घर लान्छु भन्यो, पेटै बोक्दैन गइहाल्छ होइन। तर ट्रु लभ हुन्थ्यो कि, ट्रु लभ चाहिँ लभै हुन्थ्यो, ट्रु लभ हुन्थ्यो।
ट्रु लभ लभै।
तर होइन साइलेन्ट लभ पनि छ, छुनै नछुएको पनि त्यो भएको पनि छ।
ए ओके। कोही कोही
यो लभको चाहिँ डेफिनेसन दिन नसकिने कि कुन बेला कोसँग लभ हुन्छ, लभ कति गहिरोसम्म जान्छ, कतिले सुसाइड गरेको छ नबुझेर, होइन?
दाइ। हो। हो नि, हो नि, हो।
लभ is love नि यार।
त्यो एकदमै दाइले कस्तो महत्त्वपूर्ण कुरा गर्नुभयो कि जस्तो त्यो एजमा, टिनेज एजमा लभ गर्दाखेरि जो फेलियर हुन्छ, त्यो सानो सानो नानी बाबुहरू झुन्डिएर मरेको घटनाहरू, यो एकदमै यो चाहिँ खत्तम हो नि त दाइ।
यो चाहिँ नेभर के, त्यो एकदम कस्तो हुन्छ नि, होइन?
थोरै सजेसन दिनु पर्यो दाइ।
मैले यो एकपल्ट पाएको जुन सबभन्दा अघि पनि मैले भने फेरि दोहोऱ्याउँछु, आमा बाउले 16-17 वर्षमा खाई नखाई पेट काटेर दसैँ आउँदा बाउलाई कति पिर हुन्छ, आमालाई कति पिर हुन्छ, त्यसरी हुर्काएको चाहिँ यो लभ भन्ने चिजमा परेर आफ्नो जिन्दगी चाहिँ नमास्नु, खेर नपठाउनु, होइन?
हो, एकदम दाइ। हो।
कसैले चाहिँ लभ गर्यो, सेक्स गर्यो, यसले मेरो जिन्दगी बर्बाद नसोच्नु, लेखा हुँदैन त्यसमा। लाइफ तिमीहरूको हो, यो संसारमा फेरि आउँदैन। यो फिल्ममा म कतिपल्ट मरिसकेँ फेरि आउने त्यस्तो होइन। यो वान टाइम लाइफ हो हाम्रो चाहिँ।
हो,
अझ म स्पेसली भन्छु, वान डे लाइफ हो हाम्रो चाहिँ।
एक्ज्याक्टली।
बेलुका गएर सुत्दाखेरि भोलि बाँच्ने नबाँच्ने ठेगान छैन हाम्रो। त्यत्रो आमा बाउले दुःख गरेको, त्यो सबभन्दा त्यो मरे त मरेको गयो नि त।
हो दाइ।
आमा बाउले यत्रो गरेको मेहनत गरेको चिज त्यो आमा बाउलाई कति पिन्च हुन्छ होला।
एकदमै ट्रु।
त्यस कारण don't do. यो लभ भनेको एउटा भुलभुलैया हो, पास्ट, त्यसलाई त एकदम नसम्झी। कोही केटाले पनि केटीलाई नसम्झिनु, केटीले पनि केटा नसम्झिनु। अझ म भन्छु, लभ गर्ने, लभ साँच्चै गऱ्यो भने पछि म्यारेजमा जाने हो भने चाहिँ त्यसै पनि खतम भएको छ कि भयो। केटाले केटीको चाहिँ पुरा होल बुझ्नु पऱ्यो, केटीले केटाको बुझ्नु पऱ्यो कि एडजस्ट हुन सक्छ कि सक्दैन भन्ने कुरा यहाँनिर फेलर हुन्छ कि होइन।
हो। हो,
केटीहरू चञ्चल हुन्छ नि, अब त्यो 16 वर्षको उमेरमा त केही गर्नु पर्ने, यस्तो जसो पनि आँखा लाग्छ नि, कार्तिकमा कुकुरको पछाडि लाग्छ नि होइन।
हो, हो, सही हो।
एकजना केटीको केही नहुने 15-20 जना पछाडि लाग्छ।
ट्रु ट्रु, एकदमै लाग्छ।
यो त 100% भयो। कसले कसले बाजी जित्छ आफ्नो ठाउँमा छ त्यो चाहिँ। राम्रो केटी पाएपछि जो लाग्यो, कुकुर कसरी लाग्छ, हामी पनि कुकुर जस्तै हो नि
दाइको चाहिँ अलिकति एउटा अनुभव चाहिँ होइन, जस्तो एकदमै ब्युटिफुल केटी होइन, त्यो एजमा, त्यो सानो टिनेज एजमा देख्दाखेरि त्यो लजालुपन भाव चाहिँ कतिको हुन्थ्यो दाइमा?
होइन। लभ पर्दाखेरि एकदम छ कि अब त्यो होइन, मभन्दा पनि केटीहरू लजालु हुन्छ।
ए ए ओके ओके।
मैले चाहिँ त्यो एकदम मन पराए भित्र, उसले पनि मन पराउने, मैले पनि मन पराउने कि असाध्यै मन पराउने। स्कुलमा एउटै क्लासमेट थियो कि,
ए ओके।
आँटै गरेन, बोल्नु पनि सक्नुपर्छ है, मेरो साइलेन्ट लभ छ है त्यो, बोल्नु पऱ्यो।
ए त्यो चाहिँ बोल्नु सक्नु भएन है दाइ?
अह नबोलेर दुईजना, उसले पनि व्यक्त गर्न सकेन, मैले पनि गर्न सकेन होइन।
ओके।
त्यस कारण के भन्छु भने कसैसँग लभ गऱ्यो भने चाहिँ स्ट्रेट फरवर्ड, म तिमीलाई मन पराउँछु, मेरो यो यो छ, मैले तिमीलाई दुई साग खुवाउन सक्छु, तर दुईजना हार्डवर्किङ गर्नुपर्छ भने सिधा बोल्ने, यस भन्यो गर्ने, नो गर्ने भने छोडिदिने।
छोडिदिने हो, एक्ज्याक्टली।
उसको लाइफ हो, केटीको पनि त लाइफ हो नि, केटाको पनि लाइफ हो नि।
हो नि, हो नि, हो।
यो झुल्याएर अल्झाएर होइन, फेरि लभ परेपछि आमा सबै बिर्सिन्छ भयो, खालि त्यो केटी मात्रै सम्झिन्छु,
भयो। दाइलाई पनि त्यो भयो।
जसलाई पनि हुने रहेछ त्यो। आमा बाउलाई बाल मतलब छैन, आफूलाई जन्माएको के खालि त्यही हरेक दिन ए किताब पढ्न रगतले लेखेर ल्याउँथ्यो।
अह अह
हाम्रो पिरियडमा त त्यो लभ लेटर लेख्ने चलन थियो नि त।
हो, ब्लडले चाहिँ चिठी लेख्ने भन्ने है दाइ? त्यो त्यस्तो पनि दाइले त्यस्तो लभर देख्नु भएको छ?
कस्तो कस्तो लभर देख्यो भने मैले चिठी लेखेको छु, त्यो रगतले चाहिँ होइन कि, मैले चिठी लेखेर दिएको एक महिनापछि रिजल्ट आयो कि होइन।
ए ए रगतले होइन। ए अह
अब केटीहरूको हातमा हुन्छ नि, मर्दले आँटे वर्ष दिन भन्छ, केटीले आँटे एकैछिन।
हो,
मलाई त एक महिना कुराएपछि ओके गर्यो कि, अब मलाई एक्सेप्ट गर्यो भनौँ न होइन, त्यो पनि असफल भयो।
एकैछिनमा। ए ओके, एक्सेप्ट गर्यो। भनेपछि दाइको यदि अब किनभनेदेखि दाइको यति धेरै योगदानको कारणले गर्दाखेरि पनि दाइको त बायोपिक फिल्म बन्यो भने यस्तो बवाल बन्छ होइन, लाइफ टाइम लाइफ चेन्जिङ एउटा फिल्म बन्छ दाइको बायोपिक बन्यो भने होइन, फ्यामिली ड्रामा सबै होइन, प्रेम।
कति छ साथी त स्याड त्यत्तिकै छ, फ्यामिली टर्चर, पैसाको लागि के
अब प्रेमको कुरा गर्दाखेरि लगभग त्यो सन्जु फिल्ममा छ नि होइन, सञ्जय दत्तको चाहिँ तपाईँको कति 300 कतिजना सङ्ख्या गनेको थियो नि, त्यस्तै दाइको सङ्ख्या गन्यो भने कस्तो होला दाइ?
कति कति हो हाम्रो किस्मत नाइलाई सोध्नु पर्छ।
हो कति हो दाइ
कति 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 त किस्मत नाइले छुटाउँछ
है?
राम्रै गरेर अन्डरस्ट्यान्डिङमै अन्डरस्ट्यान्डिङमै छुट्छ।
हो नि।
अहिले त प्रब्लम छ, किन रेप केस भनेर मान्छे सबै पहिल्यै ब्याकफायर हुन्छ, होइन?
हो।
अहिले त ब्याकफायर हो।
हो।
सरी, मलाई पनि मनपर्छ असाध्यै, होइन? अब के गर्ने, अब मान्छेको मन न हो। भोलि माया बस्छ, पहिला दाइ फोटो खिचौँ भन्छ, पछि माया बस्छ, पछि हुँदा हुँदा चाहिँ खुट्टै यहाँ चढाइदिन्छ त। केटीको मन के भन्ने?
हो।
अनि त्यसपछि आफू पनि डराउनु पऱ्यो नि, आमै यहाँ खुट्टा यहाँ राख्यो।
हो।
हिजो फोटो खिच्न आएको, फोटो खिच्न कुरेर बसेको सुटिङमा, आज हुँदा हुँदा खुट्टै यहाँ राख्यो मलाई यार।
हो। डरमर्दो। है।
मैले त यस्तो हेरेँ, आमै कुन कुन जन्जालमा पुगेछु म भनेर।
त्यस्तो डर।
मै छक्क पऱ्यो भनेको छु त। मेरो बुढीले त गरेँ नि त्यसो त, कहिले पनि खुट्टा चाहिँ तेर्स्याएर कहिले पनि राखेन। अहिलेकोहरू छ नि, मान्छेले आफ्नो औकात बिर्सिनु भएन कि।
म्याक्सिमम् त I think त्यो हनी ट्र्याप भन्ने है।
त्यो त गर्छ गर्छ। म त्यस्तो हनी ट्र्याप त मलाई पनि भएछ नि, तर भए पनि मलाई चाहिँ लाइटले कि त्यस्तो छैन। मैले जति पनि केटीहरूसँग चाहिँ लिभिङ टुगेदर बसेँ, यो हो त्यस्तो छैन।
ए है दाइ।
सबैको बिहा भएर गइसक्यो, बच्चा सच्चा भइसक्यो, होइन? Thank you very much भन्छु, अहिले पनि भन्छु, मेरो जति पनि छन् thank you very much, तिमीले आफ्नो लाइफ बुझ्यौ, त्यही ठुलो कुरो हो, अब राम्रोसँग बस्नु।
वाउ, एकदमै नाइस। ओके दाइ, अब दाइको फिल्मी सङ्घर्षको थोरै कुरा गरौँ न दाइ, होइन? दाइ कति सालमा काठमाडौँ आउनु भएको थियो र फिल्ममा कसरी चाहिँ तपाईँ छिर्नुभयो दाइ?
म क्योक्सन कराटे जगत गुरुले बोलाएको।
ओके।
हाइलाइट के थियो भन्दाखेरि 37 सालमै हामीले सोटोकान खोलेको कि, the Himalayan karate association Shotokan खोलेको, 300 जना स्टुडेन्ट थियो।
okay. हजुर दाइ।
नेपालमा लिगल थिएन हामी त्यो बेला।
इलिगल।
इलिगलमा पनि मैले चाहिँ पुलिस फोर्सलाई पनि सिकाउँथेँ कि, इन्सपेक्टर साहब थियो कि त्यो बेला, यो अहिलेको डिआई साहब भनेको जस्तो होइन, इन्सपेक्टर साहब थियो कि त्यो बेला।
ए हजुर। हो हो हो।
उहाँले चाहिँ के भन्यो, हाम्रो पुलिस फोर्सलाई पनि सेल्फ डिफेन्स सिकाइदियो भनेपछि त्यो टर्म एन्ड कन्डिसनमा हामीले खोल्यौँ डोजो चाहिँ।
हजुर।
अनि वैधानिक गर्न त गाह्रो थियो एकदम। जगत गुरुलाई चाहिँ यो जस्तै मास ओयामा गुरु जस्तै नेपालमा चाहिँ फ्रिडम दियो कि हामी कराटेहरूलाई चाहिँ। जगत गुरुले फ्रिडम नभए आज कराटे यहाँ पुग्थेन।
पुग्दैन नेपालको कराटे सेक्टरमा है दाइ?
लुकी लुकी हो त, उसले फ्रिडम दिएर त आयो नि। आज वाक स्वतन्त्र पाए त यो नेताहरू भयो नि त।
हो नि, हो नि, हो नि।
त्यो राजा वीरेन्द्रलाई मान्नु परेन भने नि दियो नि, उसले चाह्यो भने नदिनु पनि सक्थ्यो नि।
हो। ट्रु, ट्रु।
हो, यस्तै चाहिँ कराटेमा चाहिँ जगत गुरुले चाहिँ फ्रिडम नदिएको भए आज यति कराटेमा झन् जति टाइकोन्डो साइकोन्डो जति पनि छ, के बक्सिङ छ, सितेरियो छ, वादरियो छ, गुजेरियो छ, होइन, आइकिडो छ, हाप्किडो छ, होइन, कति छ कति छ कराटेको त डेफिनेसन त दिनै सक्दैन, होइन।
एकदमै।
सोटोकानमा आफै भइहाल्यो पहिला बिगिनिङको। उहाँले चाहिँ मलाई इन्भाइट गरेको थियो कि यहाँ आउनु भनेर डोजोमा। अनि म आएर डेमोन्स्ट्रेसन दिएँ। त्यसपछि त्यो क्योक्सन गर्दा गर्दै नै 1-1.5 वर्षपछि जापान जान लागेको थियो कि हामी। फर्स्ट अलिक जगुरले फटाइ गऱ्यो, सेकेन्डमा मलाई स्कलरसिप दिइरहेको बेलामा मैले फिल्ममा इन्ट्री पाएको कि त्यो कराटे स्टाइलको फाइट चाहियो भनेपछि मैले इन्ट्रान्स गरिदिएको।
ए ओके।
मभन्दा अग्रज हल्का कराटे गर्ने उदय सिंह बोरा थियो। गुरुबालाई त कराटेको नलेज थिएन, बक्सिङ, जुडो, होइन, फिल्म फाइटको चाहिँ उहाँ त मेरो करमबाउ नै हो नि। अनि अलिअलि कराटे घुसाएको चाहिँ साइड किक साइड किक यता हान्ने चाहिँ उदय सिंह बोरा दाइले हो।
ए ओके।
अनि जब मैले चाहिँ विश्वासमा इन्ट्रान्स हानेँ नि, ब्रुसलीको चाहिँ फलोवर्स म अब ब्रुसलीको त जे जे गरे थियो, मेरो त पहिलाको फोटोहरू मेरो फेसबुकमा तान्नु न, ब्रुसलीले जे गरे त्यो त्यो गर्ने, मैले जित गर्न बुक लिएर चाहिँ स्टडी गरेको हामी चाहिँ, होइन।
है ब्रुसली त है। हो एकदमै। हो।
मलाई त त्यो लाउरेहरूले ल्याइदिएको, रिक्वेस्ट गरेको।
त्यही भएर त दाइको त्यो अहिले पनि देख्दाखेरि नेपाली फिल्ममा त्यो किसिमको एक्सन, लाइभ एक्सन गरेको देख्दाखेरि छक्क पर्छ क्या हामी, होइन?
होइन, हामी त हार्डवर्किङ, हामी त चाहिँ
त्यो बेला त होइन, त्यो बेला न सेफ्टी थियो दाइ, बिना सेफ्टी झ्याम कि झ्याम हान्ने है दाइ?
हो हो। ए त्यो बेला त फुल कन्ट्याक्ट हान्नै पर्छ। फुल कन्ट्याक्टबाट अलिकति बचाइदिन्थ्यो, स्टोमकमा त फुल कन्ट्याक्ट हान्नु लाउने, होइन।
ए ए ओके ओके।
अनि फेसमा ब्लो चाहिँ यति यति त हान्थ्यो, ब्याक किक साइड किक गर्दा सोलिड हानिदिन्थ्यो, हुक्क हुक्क।
है
म मेरो स्टुडेन्टहरूलाई मैले ट्रेन पनि क्योक्सन गराएको थियो कि, मेरो 30-40 जना स्टुडेन्टहरूलाई एक वर्ष ट्रेन गरायो without salary, hard working.
without.
Kyokushin strong खेल हो कि बाबु, होइन, सबै खेल स्ट्रङ छ।
एकदमै।
अब अरू अरू खेलहरू चाहिँ ओको सिस्टमको गर्नेहरू चाहिँ स्टाइलिसमा भर पर्छ, यो सिधैको स्पेसली होको, होइन। जे होस्, कराटे जन्मेको देश जापानलाई चाहिँ यहीँबाट नमन।
एकदमै।
हाम्रो चाहिँ त्यहाँ छ नि त मास ओयामा गुरुको भन्दा माथि गुरुहरू छ नि त, सोटोकानको गुरुहरू छ, गिचिनो फुनोकोसी गुरु।
ए ओके ओके।
अनि अरू नाम त मलाई नाकामुरा, उहाँहरू 1855 54तिर भनेपछि कति वर्ष, 200 वर्ष जति भन्नु न अब त्यो बेला कराटेलाई चाहिँ यो कराटे चाहिँ फेरि कसरी ल्यायो भने कम्फुबाटै आयो फेरि,
अगाडि। कम्फुबाटै, कम्फुको परिमार्जित
कम्फुबाट चाहिँ स्केलहरूलाई चाहिँ चेन्ज गरेर कराटेलाई लग्यो है। यो चाहिँ मलाई किन मलाई यही त यो थाहा छ नि त।
हो हो हो।
अनि आफ्नो स्टाइलले सिकायो, आफ्नो सिटरियो बनाइदियो, क्योक्सन बनाइदियो होइन। अनि सोटोकान बनाएछ अरे, सोटोकानको स्टुडेन्ट हो मेरो व्यायाम गुरु त होइन। मेरो विचारमा 1939 40तिर थर्ड डान ब्ल्याक बेल्ट लिएर जापान च्याम्पियनसिप जितेको बुढो हो व्यायाम गुरुको।
ओके।
उहाँको त हेर्न सक्छ, सानो ढाल्ने हो, म त के 100 किलो 150 किलोको ढाल्छ, उहाँ त 400 किलोको ढाल्छ। त्यो त अहिले पनि युट्युबमा छ। मेरो पिरियडमा भिडियोहरू थिएन बाबु, मलाई त डेली प्र्याक्टिस गर्थेँ, डेली हान्थेँ, डेली सुताइन्थ्यो, मलाई त के छ होइन।
खतरा है। हो हो
तर अब उहाँको चाहिँ अब जापान भनेको त धेरै शक्तिशाली देश नि
हो नि हो नि हो नि। ओके दाइ, त्यसपछि दाइको चाहिँ कति सालमा, कति वर्षको एजमा, 19 कि 20मा तपाईँको फिल्ममा डेब्यू कति वर्षको उमेरमा भयो दाइ?
होइन। 21 वर्ष, 21-22मा हो।
21, 21-22मा है दाइ?
21 वर्षमा मैले चाहिँ 3टा फाइट गरेको थिएँ भुमरीमा, ए सरी भुमरी विश्वासमा कराटे स्टाइलको फाइट चाहियो कि त्यो भनेर अफर गरेको थियो।
विश्वास।
मभन्दा अगाडि मानबहादुर तामाङ दाई सिनियर हो हाम्रो, उहाँहरू गएको, तर उहाँलाई चाहिँ फिल्मको फाइट थाहा छैन भनेर छोडिदिनु भयो कि।
ए ओके।
कहीँ कहीँबाट यो नसिबमा ल्यायो भन्ने छ कि यो साइक्लिङ हो कि मेरो किस्मतमा ल्याएर रहेछ कि त्यहाँ, नत्र कस्तो धुरन्धर धुरन्धर गुरु थियो नि त्यो बेला, हामीभन्दा सिनियर होइन।
हो हो नि हो नि। हो।
किनभने कराटे भनेको खालि पुलिस फोर्समा थियो कि त्यो बेला, हामी आउटसाइडर भयो नि त होइन।
ए ओके ओके।
मेरो नसिबमा ल्याएर चाहिँ thank you Manbahadur दाई होइन, उहाँ बित्नु भइसक्यो मेरो चाहिँ भनौँ न एकदम thank you Jagaguru, thank you थान्सर दाई होइन।
एकदमै।
अब thank you फेरि टाइकोन्डोको चाहिँ दिवराजलाई पनि भन्छु म, मेरै समकालीन हो दिवराज चाहिँ। आज टाइकोन्डो यहाँ भयो, उसोको छ, उसो त ओपनिङ गर्दाखेरि त एउटा चाइनिज थियो र अर्को चाहिँ सिर्कराज भण्डारीहरू थियो कि सुरुको, सबैले हार्डवर्किङ गर्यो नि त होइन।
ओके। एकदमै।
यो छ निवास छ आइकिडोको, पहिलाको गुजरीको पाटनमा थियो है, कसले सिकाउनु थाहा थिएन, ईश्वर भन्ने छ मेरो अहिले टाइकोन्डोको मेरो जन्म 7 डान कि 8 डान छ मेरो साथी। यस्तै यस्तै सबैले पनि जाने नजाने गरे त हो नि यो।
एकदम एकदम। फिल्ममा चाहिँ अब दाइ होइन, सङ्घर्ष कसरी सुरु भयो त्यसपछि दाइ? किन?
त्यही फिल्मबाट त सुरु भइहाल्यो नि। त्यो फिल्मपछि त वर्षको दुई वर्षको एउटा फिल्म बन्थ्यो, कहाँ फिल्म पाउने, हामी एक फिल्ममा आयो, त्यो वर्ष त मजा आयो।
है
त्यसपछि एउटा दुईवटा पाकिस्तानी अर्को फिल्म आयो, एक वर्ष चाहिँ हामीले 3टा जति गरिसकेपछि फिल्म आएन, सिद्धो खेल खतम।
त्यो बेला पहिलो। ए ओके ओके।
यो नेपाली फिल्म इन्डस्ट्री। अनि त्यसपछि हामीले माया भन्ने फिल्म गरेँ, म कम्पोजर, डुप्लिकेट स्टन्टम्यान, भिलेनको चम्चा भएर खेलेको है, अशोक शर्माको चम्चा भएर खेलेको।
ए ओके।
एक महिना हार्ड ट्रेनिङ गरेर हार्ड सुटिङ गरिसकेपछि त्यसको स्यालेरी पाएको 1000 रुपियाँ,
1000 रुपियाँ ए त्यो बेला।
विश्वासमा 200, त्यसमा 1000 रुपियाँ पायो। म त्योभन्दा त 3000 4000 त हामी गाउँमै पाएको थियो कि, पर डे 100 रुपियाँ थियो कि।
ओके।
त्यो भएर पनि अनि त्यहाँ फिल्म त बन्द भयो। अनि त्यसपछि त अब मान्छे कुनतिर लाग्यो, फर्केर जाने कुरा आएन हेर्नु भने एक डेढ कुटिहालेँ। त्यसपछि फेरि बिस्तारै फिल्म आयो, भिडियो फिल्म बन्न थाल्यो, यो फिल्म आयो। त्यसपछि त्यो फाइटिङ स्केल, झगडा स्केलहरू जुन पैसा लिएर कुट्ने छोडिदिएँ मैले। सर्ट पिरियडमा मान्छेहरू समय परिस्थितिले खराब हुन्छ कि मजबुरीले हुने हो कि कोही पनि होइन।
एकदम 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 दाइ। अब एज अ एक्टरको रूपमा पनि दाइले नेपाली फिल्म इन्डस्ट्रीमा होइन, त्यो तपाईँको ठ्याक्क त्यो पिक टाइम थियो नि दाइ होइन, त्यो बेलामा अब दाइ चाहिँ दाइको राजेश हमाल र राजेन्द्र खड्कीको नाम छुट्दैन थियो होइन, त्यो देख्ने बित्तिकै ल दुईजना छ भनेदेखि ल फिल्म हेर्ने टाइपको हुन्थ्यो नि।
हो, कहाँ मलाई त त्यो हाम्रो पहिला एडिटिङ गर्ने चाहिँ यहाँ गर्थेन कि, बम्बईमा गर्थ्यो कि।
कस्तो हुन्थ्यो दाइ त्यो?
हामीले 5वटा फिल्म लिएर गएको बिहार थिएटर के, मेरो सौभाग्यले चाहिँ रवि चोपडा भेट्न पाएँ।
ए ओके।
त्यहाँबाट पहिला लालाजीहरू आएर यहाँ ब्याकग्राउन्ड गर्थ्यो कि, इफेक्टहरू गर्थ्यो कि। पछि हामी सबै मिलेर नानपुरी, तैयब शाह, हामी एउटा टिमै मिलेर कि चिरञ्जीवी बस्ने हामी टिम मिलेरै म एक महिना जति बसेँ बम्बे।
ओके।
5वटा फिल्म मेरो लिएर गएको थियो कि। अनि मलाई बिहार थिएटरमा जाने रहर थियो, त्यहाँ पनि हाम्रो ब्याकग्राउन्ड भइरहेको थियो कि। गएको त त्यो लालाजीले मास्टरजी भनिहाल्यो, सब आयो। त्यहाँ चाहिँ मैले एउटा के खुसी कुरा देखेँ भने त्यो बेला वीरू देवगन हिट थियो, नेपालमा राजेन्द्र खड्की हिट थियो कि।
एकदम एकदम।
यो वीरू पाजी जैसा है आप, बॉम्बे में, बॉलीवुड में वीरू पाजी, आपका मूवी में राजेन्द्र खड्की, क्योंकि 90% आपका ही एक्सन होता है भन्थ्यो कि। अनि मेरो चाहिँ फाइट डाइरेक्टरको कि कहीँ द्वन्द्व लेखेको, अनि एउटा चाहिँ अर्को फाइट डाइरेक्टर भनेर राजेन्द्र खड्की भनेको त्यो नेम कार्डै बनाएर आएको थियो कि। बिहारमा त के भने 30, 35, 40वटा फिल्म गयो कि त्यहाँ। अनि स्पेसल त्यो लालाजी भयो होइन। अनि कति आयो नि त यिनीहरू यहाँ बम्बईबाट टेक्निसियनहरू एडिटिङ गर्नु, पछि यहाँ साई नेपाल चलचित्र संस्था अलिक खोक्लो भइसकेपछि त यहाँ एडिटिङ भयो नि, नत्र पहिला बम्बई हुन्थ्यो बाबु।
हो नेपालै। ए बम्बईमा है?
मैले यो विश्वास पनि मैले एडिटिङ गरे होइन, मनोकामना फिल्म पनि सुपर हिट भयो, मैले गरे होइन।
होइन।
त्यो फिल्मको फाइट हेरेर राजश्री फिल्मको एडिटर यहाँ आएको थियो मलाई भेट्न, पशुपतिको दर्शन पनि गर्न आयो।
ओके।
अनि उसले मलाई स्केलहरू सिकाएछ कि होइन, तिमीले मैले त एडिट गरिदिएँ तेरो फिल्म चाहिँ दामी छ, तेरो स्केलहरू नयाँ स्टाइलको छ, यो बलिउडमा पनि छैन, त्यो बेला मार्सल आर्टै थिएन कि बलिउडमा पनि होइन, घोडासोडा उनीहरूको राम्रो छ, हामीभन्दा धेरै वर्ष अगाडिको।
ओके।
तिमीले चाहिँ यसरी खिच कि सब त बम्बईमा एडिटिङ हुन्छ, यो चिजहरू ल्याऊ है, मलाई सिकाएको छ क्या त्यो।
त्यो मलाई एउटा पुरानो हामी बच्चा बेलामा दाइहरूकै फिल्म हेरेर हुर्केको नि त होइन, त्यो बक्सिङ हान्दाखेरि चाहिँ एउटा साउन्ड आउँथ्यो कि टुक्स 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 भन्ने, त्यो चाहिँ दाइ त्यो टुक्स टुक्सवाला त्यो हुन्थ्यो नि, त्यो साउन्ड चाहिँ कसरी मेकिङ हुन्थ्यो कस्तो?
त्यही मात्र आइरहेको थियो धेरै फिल्ममा होइन, त्यो साउन्डै पाउँछ।
ए ए ओके।
अनि मैले पछि त यहाँ ल्याएर साउन्ड चाहिँ अनि त्यो बोरामा छ नि, बोरामा त्यो भुसफुस हालेर त्यहाँ पन्च हानेर पनि साउन्ड निकालेको छ यहाँ।
ए ओके ओके।
यहाँ यो हाम्रो चाहिँ एनएफडिसीमा बालाजुमा उनीहरूले के जस्तै कि के के हुन्छ भने यो औँला बजाउनु पऱ्यो भने यसरी मेरो अलिकति बज्छ है।
ए ओके।
अहिले सुन्यो तिमीलाई आवाज?
हो सुनिसकेँ मैले।
यो चाहिँ ब्रुसलीले गरे भएको, यो मेरो दुइटै बज्छ, यो प्र्याक्टिस गरेको,
ओ बा खड्याक्क आउने रहेछ है।
जति गरे पनि आइरहेको छ यो।
हो रहेछ।
यो चाहिँ मेरो गड ब्रुसलीले गर्दा भएको।
ओ
तर त्यहाँ चाहिँ के गरेछ भने प्लास्टिक ल्याएर छ नि, प्लास्टिक ल्याएर हात गरेर यसो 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 कि क्र्याक आवाज आउँछ नि त
ए ओके ओके। कड्याक्क हो
होइन। चुरा बज्यो भने चुरै बजाइदिन्थ्यो।
हो।
अनि मान्छे त्यो छापाक छापाक हिँड्छ नि, त्यो कस्तो भन्दाखेरि पानीमा हिँडेको चाहिँ बाटोमा पानी हालेर हातले झ्यापका झ्याप हान्ने हो, हिलोमा हिँड्नु पऱ्यो हिलो बनाएर माटोको हिलोमा त्यहाँ झ्याप झ्याप त्यो साउन्ड, उनीहरूको साउन्ड त्यो भन न बुम पनि खतरा के किनाइजर
ए ए ओके ओके झ्याप झ्याप। मान्छे कुटेको चाहिँ कुटेरै निकाल्ने हो कि कस्तो हुन्थ्यो त्यो?
होइन, त्यो सबै त्यो भुसको बोरामा हानेर भक भक।
उमा बुसको बोरामा हानेर।
अनि मैले म त हान्ने भएर अनि पछि मैले काठमा पनि हान्ने देखेँ कि प्याट ट्याक्क आउने आउने।
ओके। ए ओके।
पछि त यहाँ कति चेन्ज गरेँ नि मैले, आइडिया उनीहरूसँग सिकेँ कि यो लालाजीहरू छ या उनीहरू पहिला ब्याकग्राउन्ड गर्नेहरू होइन, पानी पारेकी गर्ने यो अनेक छ त।
ए ओके ओके। दाइको चाहिँ अब करियरमा किनभनेदेखि एक्सन डिरेक्सन गरिराखेको र तपाईँको भिलेनमा धेरै चलिराखेको बेलामा तपाईँ एज अ एक्टर भएर त्यो आउँदाखेरि त्यो खुसी कस्तो थियो दाइ?
त्यो खास गरी कसो भएको भने म टाकटुक खेल्थेँ कि मानिक इरानी स्टाइलले फाइट खेल्थेँ, त्यो ट्रक ड्राइभर पनि छ अरू अरू पनि म टाकटुक खेल्थेँ होइन।
हो हो बवालै छ नि दाइ एकदमै।
जब मैले चाहिँ यो छोरी बुहारी भन्ने फिल्म गर्न गएँ नि पोखरामा, मौसम पनि अलि राम्रो थिएन, राजेश हमालजीको, सुनिल थापाजीको, नारायण त्रिपाठी भाइको त्यो फोटोग्राफरमा आउँदो रहेछ, अटो भरेको 2 घन्टा 3 घन्टा के अब हालेको सुन है।
ए ओके। ए, ओके, ओके।
अनि मुरारी ठाकुर दाइ क्यामेराम्यान थियो कि। अनि मैले यसो बसेँ, 1 घन्टा भयो, 1.5 घन्टा भयो, दाइ, फाइट कम्पोज गर्ने म, डुप्लिकेट गर्ने म, खिच्ने तपाईँ, हेर्न त्यहाँ 1.5 घन्टा भइसक्यो। अनि उहाँले मलाई के भन्यो भने, होइन राजेन्द्र, यही हेरेर चित्त बुझाउनुपर्छ कि हामीले।
ओके।
बिहान स्क्रिनको मान्छेहरूको पीडा। मैले यसो हेरेँ, भन्दा म त टाकटुक खेलाएको छु, तपाईँ बुढो भइसक्यो, म चाहिँ अब भिलेनै खेल्ने हो। एक, त्योभन्दा पहिला म गानामा नाच्छु। त्यो बेला गीताञ्जली भन्ने कार्यक्रम थियो कि, हिट गानामा एउटा भयो भने अनि मात्र गजब हुन्छ भने मैले। त्यो बेला चाहिँ मैले चाहिँ के गरिसकेको थियो भन्दाखेरि, म हिटै थिएँ कि, तर नेवारी फिल्ममा के, राजामतीमा म एकदम बवाल हिट थियो कि, होइन? त्यो नेवारी भाषाले गर्दाखेरि नबुझ्ने, नचिन्ने। अनि त्यस पछाडि मैले चाहिँ हामीलाई पनि माया हेर पार्वती, त्यसपछि गरिब, त्यसपछि त आइहाल्यो रेपिस्ट भन्ने आइहाल्यो। त्यसपछि त हरेक चञ्चले चञ्चले हाम्रो चाहिँ उसको लिए गाना, शङ्करमा, हरिवंश दाइलाई चाहिँ मैले एकपल्ट चाहिँ पैसा नलिकन गरेको थियो, दाइ मलाई तपाईँको गाना चाहियो, उहाँको हिट थियो कि त्यो बेला, सुकमितजीको र उहाँको चञ्चले चञ्चले गन्दगी अञ्चले पोखरामा गएर सुटिङ गरेँ। समुजित बास्को दाइले हामीलाई पनि माया हेर पार्वती गजब बनाइदियो। त्यसमाथि पनि बसन्त श्रेष्ठ।
ओके।
बसन्त दाइले जुन उहाँ चाहिँ कसो भने डान्स डाइरेक्टर धेरै छ कि, उहाँ चाहिँ गानामा नै स्टोरी बनाउँछ कि।
ए, ओके।
त्यसमाथि झन् त्यो बेला मुकाबला हिट थियो, हामीलाई पनि माया पार्वतीमा त्यो फ्लेभर थियो। क्यामेराम्यान पनि अस्ति मसँग भेटेको, यो छ अस्ति भेटेर, दाइ मैले चाहिँ मुकाबलाको लाइटिङहरू मैले गरेको।
ए, ओके।
मैले चाहिँ डिस्प्यारिटीको जस्तो गेटअप बनाएँ कि, एन्टोनियो फर्नान्डिसको जस्तो बनाएँ कि। डिस्प्यारिटीमा उसको गेटअप छ, त्यति त अब उसको त भयङ्कर ल्याभेज छ। त्यो बनाएको ज्यान त्यस्तै बनाएको थियो, सब गरेको थियो। साँच्चै भन्दाखेरि समुजित बास्को दाइको स्वर चाहिँ, होइन, मलाई पर्फेक्ट किन भयो भन्दाखेरि मेरो ज्यानले गरेर के।
ओके।
लुरुले गायो भने त त्यो त बाघ जस्तो आवाज छ नि। हामीलाई पनि मायाले भन्छ नि, त्यसो हुँदैन नि। उहाँको लागि दाइ, तपाईँको शब्दको लागि मैले हार्ड वर्किङ, त्यहाँ पनि डम्मै लिएर जान्थेँ सुटिङ गर्न अगाडि पनि।
ए, ओके।
फुल पम्प यस्तो गर्दाखेरि मेरो त 19-20 हुन्थ्यो हौ।
ए, है दाइ?
त्यो अहिले पनि हेर्न सकिन्छ, भयङ्कर ठुलो छ त्यसमा त।
नेक्स्ट लेभल छ त्यो, डान्स पनि बवाल छ, होइन? हामीलाई पनि
त्यसपछि त अब, त्यसपछि त कुरै नगरौँ नि, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म घन्किहाल्यो नि त।
अनि?
अहिले पनि त, अहिले भनौँ न, यो अहिले टिकटकमा सबभन्दा अहिले चाहिँ भाइरल छ त्यो गानाहरू चाहिँ।
एकदमै।
इटहरीको बजार, म लक्की मान्छे के?
एकदम, एकदम।
पूर्व इटहरीको बजारले हानिहाल्यो। हामीलाई पनि माया लिएर पार्वती युनिभर्सल भइहाल्यो।
भयो।
चञ्चले चञ्चले पोखराले हान्यो, पश्चिम र पूर्व हानिहाल्यो, बिचको मध्य त यो सबै युनिभर्सल।
अल नेपाल भइहाल्यो।
अहिले तिनटै भाइरल छ भने। Thank you सबैलाई, thank you team वर्कलाई, thank you हिरोइनहरूलाई, सबैलाई एकदम।
एकदमै। ओके, अब प्रेमको बारेमा कुराकानी गरौँ त,
होइन? होइन, प्रेम, असल प्रेमको के कुरा गर्ने?
नै, नै, प्रेम पनि फेरि परिवारसँगको प्रेम अब दाइ, यो एजमा आइरहँदाखेरि
त्यो सबभन्दा डेन्जर रहेछ के?
परिवारसँगको प्रेम चाहिँ के हो?
परिवारको प्रेम जस्तो डेन्जर केही पनि छैन के? आफ्नो लाइफै नहुने के? साँच्चै भनेको मैले भाइ।
एकदम, एकदम दाइ।
होइन? मेरो बुढीको पनि लाइफ हुँदैन के? यो चलिआएको कसलाई भन्दैन अब। त्यो जस्तो खतरनाक लाइफ चाहिँ तपाईँहरूले प्रेम गरेर बिहा गर्यो भने 5 वर्ष 6 वर्षपछि बच्चा पाउनुहोस्। यो जब बच्चा पाइसकेपछिको माया छ नि, एक त बुढीसँग छुट्छ। यो 1-1.5 वर्षमा हामी नेपालीहरूको के पैसा पर्ने होइन, ड्याम कहाँ ड्याम, अनि बच्चा काटिहाल्छ। त्यस पछाडिको लाइफ चाहिँ बिस्तारै बुढीको पनि माया हट्दै जान्छ। बुढा त्यो बोझ बोक्छ, बुढो झन् काम गर्छ। यसरी आमाले घरमा हेर्छ नि, जब अर्को बच्चा पाउँछ, अर्को बच्चा पाउँछ नि, बाउलाई बोझ भयो क्या अब। बाउले त्यसपछि त डेन्जर के, होइन? उसले त कमाउनु पऱ्यो नि। पहिला एउटा बुढीलाई मात्रै स्याहारेर आएको, अब बच्चा स्याहार्नु पऱ्यो, अनि अर्को बच्चा स्याहार्नु पऱ्यो। त्यो जस्तो डेन्जर लभ त केही पनि छैन भाइ।
अब बाल्यकालको लभको बारेमा त हामीले कुरा गरिहाल्यौँ। बुढेसकालको लभ चाहिँ कस्तो हुँदो रहेछ दाइ? किनभने त्यो
केही हुँदैन, चाक चाक पड्काएर सुत्छ।
त्यो म्याच्योर लभ होला नि दाइ, है?
हुँदै हुँदैन।
हुँदैन? तर मनमा प्रेम चाहिँ हुन्छ।
त्यो बुढेसकालको लभ छ नि, होइन। बुढेसकालको अहिले सुरु भएको हाम्रो 65को 60देखि सुरु भएको लभ चाहिँ, लभ सिद्धियो, फिनिस। खालि त्यो एउटा व्यवहारिक मासले भन्ला भनेर मात्र लभ हो।
मनको।
सत्य कुरा गरेको बाबु।
है?
मेरो ओछ्यानमा मेरो बुढी नसुत्न आएको 1.5 वर्ष भइसक्यो।
अब 50देखि पछाडि त चाकचाकमा जुटाउनु भयो। पहिला ज्या यसो हात हालेर सुत्थ्यो हो, बुढो कहीँ बिच्केला कि भनेर डर थियो। अब पछि त अब त सबैको हो यो चाहिँ, होइन?
एकदम।
किन हो त्यो मलाई पनि थाहा छैन है। किन यो यसो यसो सुतेको के? पहिला चाहिँ बुढालाई यहाँ, बुढीले पनि बुढालाई, बुढाले पनि बुढीले पनि यहाँ समाएर सुत्ने।
बुढीलाई
पछि पछि आएर त यार हुँदा हुँदा भी सेप के, बुढीको हिप र त्यो बुढो कहीँ भाग्ला भनेर होला त्यो चाक चाक जुरेर आयो कि। यो सबैको हुन्छ यो, किन हो मलाई थाहा छैन है। यो के भएको, यो कस्तो लभ गरेको, I love you यो ल्यु। त्यस कारण भन्छु कि लभ गर्नु अगाडि सोच, लास्टमा भी बन्ने हो। आईबाट सुरु हुन्छ है यो, आई जस्तो च्यापेर सुरु हुन्छ, लास्टमा भी। अन्त पछि त वान हुन्छ, सिङ्गल।
वान सिङ्गल त्यो चाहिँ कसरी?
होइन? अनि अर्को कुरा चाहिँ सिङ्गल भनेको एक्लै अब बेडमा त्यो अब त्यत्रो बेड छ। पहिला बरु सुकुलमा सुत्दाखेरि पहिला एउटा सानो राखेर चाहिँ ओरेर सुत्दाखेरि नै बुढी च्यापेर। यो किन भन्दाखेरि बच्चा जम्यो, उसले पनि दिक्क हुर्काउँदै गयो, बच्चा यो हेऱ्यो, ऊ हेऱ्यो, यो हेऱ्यो, यो हेऱ्यो। अहिले त नाति हेरिरहेछ, अहिले त सुत्न नै छोडिसक्यो। I am single है अहिले। In only bed I am single, otherwise I have family, danger love.
Okay दाइ, ओके।
यो दाइ पनि सिङ्गल हो।
ए।
एउटा क्लोजअप चाहिँ लियो है, क्लोजअप लियो। यो दाइ पनि सिङ्गल हो, अघि दुईवटामा आउँछ।
ओके।
लास्टमा हामी सिङ्गल रहेछ आखिर भनेको रहेछ त बुढापाकाले।
हो नि, हो नि, हो नि।
एक्लै आएको एक्लै मर्नु भनेको यार, अहिले 65मा एक्लै भइसक्यो, अब मर्ने त बाँकी छ अझ, एक्लै हो। त्यस कारण मैले भनेको कि हामी किन लभ गर्ने त, किन दुःख गर्ने त?
हो नि, हो नि।
आफ्नो लाइफको सबै पाटो छैन त। म त झुट्यौँ, म त हिँडिरहेको छु भाउ। कति मान्छेहरू चाहिँ बुढेसकाल भन्छ, रिटायर हुन्छ नि, जब रिटायर हुन्छ नि घरबाट हेप्न सुरु हुन्छ कि,
ए है त,
वाइफबाट सुरु हुन्छ। छोराछोरी त पर कुरा हो त्यो, सेल्फिसहरू त्यो बाउ आमा हेर्दैन तिनीहरूले।
है।
हामीले पनि हेरेको थिएन बुढीको पहिला, तर बाउ आमा सम्पन्नै थियो होइन, सम्पन्न नभएकोलाई चाहिँ यो हो कि।
ट्रु। हो हो हो।
त्यस कारण यो माया प्रेम म तिमी बिना मर्छु, रगतले लेखाएको थियो, यो थियो, गीत गाएको छ मैले मेरो कान्छी बुढीलाई होइन, गीत गाएर ल्याएको। साला यो सबै यो नाटक रहेछ यार।
है दाइ।
गुरुबाले भन्थ्यो कि
हो, दाइले भनेको यो चाहिँ हामी खासमा नाटकै गरेको हो नि है दाइ?
यो नाटक जिन्दगी एउटा नाटक रहेछ कि। लभ पनि कहाँ टुट्छ भने 50 वर्षपछि लभ टुट्यो, सिद्धियो के, सत्य कुरा गरेको यो सिद्धियो सबैको लभ।
सिद्धि हो, सत्य। हो।
यो व्यवहारिक लभ मात्रै हो कि चाहिँ समाजलाई के भन्ला, यो के भन्ला, आफ्नो तृष्णा भनेको त छँदै छैन। बुढीले त पुरै परिवारमा निचोर हुन्छ, पूजापाठमा लाग्छ मेरो, फेरि पूजापाठमा गर्ने त झन् डेन्जर, मेरो बुढी झन् डेन्जर, ल बाल मतलब छैन मलाई। अहिले मसँग लभ गर्छ कि राजा, त्यो कुकुरले मेरो चाहिँ गमला फुटाइदियो होइन, यो मेरो नातिले यसो गरिरहेछ, ऊ त्यसले त्यहाँ दिशा गरिदियो, ए हो मै सोधिन्छु। कति मलाई मात्रै भनेको भने तिमीलाई नभने मैले कसलाई भने त? अन्त बेडमा सुत्ने इच्छा छैन, म त पूजापाठमा लागेको छु, अँ भन्छ। ल हेर त अब के भने, त्यो एजले, त्यो समय परिस्थितिले के कोही खराब होइन, लभ पनि जान्छ भने चाहिँ मान्छे के कुरा हो, लभै गयो अब के गर्ने।
हुँदैन।
मेरो लभ त सिद्धिसक्यो भाइ, अब न्यू लभ चाहिँ यो टिकटकमा मेरो गर्लफ्रेन्डहरूसँग चाहिँ भयङ्कर म त बस्छु है, माइन्ड नगर्नु, म त ओपन ओपन बस्छु हामी त, अब कोही हुँदैन ओपनमै सिङ्गल हो भनेर म्यासेज दिन्छ, हो भनेर ल भिडियो अन गरेर अन गर्छ, सिङ्गल देखाइदिन्छु, चुको लगाइदिन्छ, आनन्दले दुईजना खेलाउँछ।
सिद्धि है दाइ। है। ए कोही हुँदैन? त मजै हुन्छ दाइ।
कस्तो मजा आउँछ, दुई तिनजना यस्तो मजा आउँछ त्यो जस्तो। मलाई त अर्कै स्टाइलको चाहिँ यो सेक्सको अनुभूति के त्यो चाहिँ, अनि पुग्यो भन्छ फेरि, कस्तो मजा आउँछ। ल ल अब यो 2 भइसक्यो, अब सुतौँ है भन्छु। म त सुत्न होइन कि म त म्यासेज गर्न हो, ल ल अब त थकै लाग्यो ल त्यस्तो के। यो हातलाई मान्नुपर्छ कि यो हातलाई,
सही हो, यो हातलाई है।
यो पहिला पहिलाको ध्यान गर्न जाने 8 वर्ष 10 वर्ष ध्यान गर्ने बुढाहरू पनि त्यस्तै होला, यो जेलमा बस्ने पनि त्यस्तै हो भाइ।
हो। है। ए हो,
म बसेको छु नि त 21-22 दिन जेलमा सबै त्यही हो। यो हातलाई मान्नुपर्छ, यो हातलाई मान्नुपर्छ है, यसले नै हो खेलाउने, यो केटा होस् कि केटी होस् यसले बचाउँछ, यसैमा सन्तुष्टि हुनु।
सलाम गर्नुपर्छ। ए हो, एकदमै सुरक्षित पनि हैन,
सुरक्षित पनि, रेप केस भएन, त्यसपछि डिभोर्स भएन, हो कि होइन?
भएन। सही हो, सही हो दाइ।
अहिले चाहिँ रेप केसमा हाल्यो भने खतम छ होइन, हनी ट्र्यापबाट बस्यो।
गाह्रो छ। ओके दाइ, प्रकृतिसँगको चाहिँ प्रेम दाइ है।
I love पञ्चतत्त्वले बनाएको।
हामीलाई त
यहाँ धेरै घोट्यो पनि सुँग्नु गनाउँछ,
हो एकदमै एक्ज्याक्टली हो नि, हो नि दाइ।
रियली भनेको मैले हो।
त्यो हामी हो
यो पञ्चतत्त्व गनाउँछ त, यो धेरै यसो यसो घोटेर सुँग्नु गनाउँछ भने हामी यति गनाउनु रहेछ यार।
गनाउँछ हो एकदमै हो।
प्राकृतिक हो नि, पञ्चतत्त्वले बनाएको चिज हो। एक दिन बिलय यसमै हुनु छ है।
हो नि, हो नि दाइ,
प्राकृतिकसँग माया गर्नुपर्छ। म त मेरो घरमा त हरियाली परियाली धेरै छ, किन अक्सिजन दिन्छ, अम्बा खुवाउँछ, सुन्तला खुवाउँछ, आरू खुवाउँछ, उसलाई स्याहार्छ र खुवाउँछ नि त होइन।
है दाइ, हो नि, हो नि, हो। पशु पक्षीसँगको प्रेम दाइ।
म त एकदम, म तिमी अचम्म पर्छ है, म किन चेन्ज भयो मलाई I don't know.
हजुर दाइ।
म पहिला पशु त वध गर्ने मान्छे हो नि त, त्यो किन अब संस्कारले पाएको चिज भयो। एउटा मारेर 10 जनालाई 20 जनालाई खुवायो भने पुण्य हुन्छ भने यो गलत हो। तर अब के गर्ने, बलि दिने प्रथा छ हाम्रो देशमा, खाने प्रथा छ होइन। अनि फेरि राँगा मार्ने भनेको वारेर हो, जसले पनि यहाँबाट किरा मार्न सक्ने राँगा मार्नु भनेपछि डेन्जर हो, वध गर्ने हो नि, त्यस्तोमा जन्मियो। त्यो सबै चिज कस्तो हुन्छ भने पण्डितै गर्नेहरू पण्डितमै पोख्त भएर जान्छ, हामी त्यसमै यो दिमागले काम गर्दो रहेछ कि त्यही।
हो दाइ।
ओके, कहाँ थियो हामी?
पशु पक्षीसँगको प्रेम।
मेरो बिहानको अहिलेको यो दाइ त एकदम परेवै परेवा पाल्छ, 150-200वटा, यसो क्लोजअप चाहिँ हाल है किस्मान दाइ होइन।
ए है दाइ, ओके ओके ओके, एकदम दाइ, दाइ।
परेवाको लागि अस्ट्रेलिया नबसेको, मेरो परेवा चाहिँ के होला भनेर, अनि कहिलेकाहीँ टेन्सन हुन्छ, बाजे लग्यो भनेर टेन्सन हुन्छ।
ए ए ओके।
यो म चाहिँ के गर्छु भने बिहानै मेरो बुढीले चाहिँ परेवा आउँछ म कहाँ 150-200वटा, सुरुमै तिनीहरूलाई चामल खुवाउँछु, तिनीहरूलाई कमाउँछु म होइन।
नाइस।
कुकुर छ अनि त्यसपछि कुकुर त छँदैछ, त्यो मेरो बेस्ट हो, मेरो घरको मेरो परिवार हो। त्यो परेवा पनि बिहान 4 बजे आएर बस्छ, फेरि 5 बजे 5:30 बजे झिसमिसमा आएर बस्छ।
ओके।
अनि ल ल कहिले कहिले त म 1-1.5 महिना चामल गर्छु, कति फालेको भन्छ कि, कति खुवाएको भन्छ, आज रहर लाग्यो, आज बाउको त्यो भएको थियो होइन, खुवाइन्छु म। अनि अर्को कुरा चाहिँ जब बस्छ नि, मैले खाएर त्यो जुन भातहरू छोड्छु नि, म त्यो गरेँ नि त्यो।
हो दाइ।
अहिलेको टाइममा चाहिँ किराहरूले चाहिँ कमिलाले चाहिँ जम्मा गर्ने हो कि स्टोर गर्ने कि है।
Nice nice.
अहिले उनीहरूको एकदम त्यो एन्ट कमिलाहरूले स्टोर गर्छ नि, कमिलाहरू कहाँ छ त्यहाँ राखिदिन्छु, क्या मजाले टिपेर लान्छ तिनीहरूले होइन।
ओके।
अनि अलिकति चाउचाउ पुगे पनि यो किरा फट्याङ्ग्रा भनेर म मेरो कोठाबाट फालिदिन्छु कि।
जिन्दगीमा दाइ यो एजसम्म आइरहँदाखेरि पछुतो हुन्छ अरे कि कहिलेकाहीँ होइन, मैले यो कुरा नगरेको थिएँ भनेदेखि अझ बेटर हुन्थ्यो होला मेरो लाइफ, त्यो गल्ती महसुस हुन्छ अरे नि दाइ। त्यस्तो गल्तीहरू छ राजेन्द्र खड्की दाईको जिन्दगीमा?
राजेन्द्र खड्कीले सर्टकट 2 नम्बरबाट कमाउनु भए मा कसम म अरबपति हुन्थेँ बाउ।
एक्ज्याक्टली दाइ।
त्यति त हेटौँडामा छ नि, यहाँ अहिले टपटपको नाम नलिउँ होइन, हेटौँडाबाट यहाँ आएकाहरू एकै यो भोलिबल बस्दाखेरि त्यो सुनको तस्करी गर्ने, स्म्याकको गर्ने क्लोज फ्रेन्डहरू छ कि मेरो होइन, अरूलाई ढाँट्ने, लुट्ने, फटाइ गर्ने, अर्का घर खाइदिने होइन, त्यस्तो धेरै छ कि यहाँ।
ए ओके ओके। छल्ने।
यस्तोसम्म छ कि भाइ, आज म भन्छु एउटा,
ओके ओके दाइ, प्लिज।
जसको लोग्ने मर्या हुन्छ नि त्यसलाई लाइन मारेर त्यो सम्पत्ति खाने पनि छ यहाँ, धेरै छ यहाँ।
ए धेरै है, हनी ट्र्याप भन्दा डेन्जर।
त्यो हनी ट्र्याप भन्दा डेन्जर, त्यस्तो केटाहरू पनि धेरै छ। बस्नु, तपाईँको बुढा बित्यो या बुढी बित्यो होइन, केटीहरूले पनि त्यसै गरी गेम खेल्छ, स्वाहा स्वाहा पार्ने मान्छे देखाएको छु
ओके। ओ एकदमै।
मैले, देखाएको छु। कतिलाई बचाइदिएको पनि छ हामीले, यो केसमा दाइले मैले बचाएको छु एकजनालाई त।
हो। ए ओके ओके।
अब नदे, घर त गइसक्यो, खानु परेन भनेर नाम म उल्लेख गरेन कि यस्तो यस्तो चिजहरू छ।
एकदमै। हो।
तर मलाई अफसोस छैन बाबु। मलाई किन अफसोस छैन भने दैव छ, मनमा पाप छैन, डाङडुङ बोल्छु होइन।
एकदमै दाइ। हो एक्ज्याक्टली दाइ भनेको खुल्ला किताब हो क्या।
अहिले आएर म पुरा 3 करोड जनताको सोध्छु म।
हो
नेपालमा पानी बेचेर धनी हुने देशमा हामी आज यस्तो विडम्बना छ।
हो
राजालाई पनि दोष दिइरहेको हुन्छु, यो नेताहरू त त्यसै दोषी भइहाल्यो, कुरै खोज नगरौँ।
हो एकदमै।
राजालाई पनि दोष छ भन्ने भन्छु म। अझ पनि मौका छ, सबै मिलौँ, हातेमालो गरौँ, हातेमालो गरेर चाहिँ दुई खुवाइदिनु, स्वच्छ शिक्षा रोजगार, सबैले आफ्नो चाडपर्व मनाइदिनु, यति भन्छु म चाहिँ कि।
एकदमै। दाइलाई चाहिँ भनिसकेपछि त्यस्तो केही गल्तीहरू लाइफमा गरे जस्तो लाग्छ लाग्दैन दाइ?
होइन, मलाई मैले भने म एउटा विद्यार्थी हुँ, विद्यार्थीको जीवन जहिले पनि त्यत्तिकै स्ट्रगल छ कि, हाम्रो सङ्घर्ष जीवन हुन्छ है बाबु।
के कुरा चाहिँ गल्ती गरे जस्तो लाग्छ दाइ? सिकेरै।
भात खानलाई पनि सङ्घर्ष गर्नु पऱ्यो, सुत्नलाई पनि सङ्घर्ष गर्नु पऱ्यो, उठ्नलाई पनि सङ्घर्ष गर्नु पऱ्यो, होइन? लाइफ त एकदम होइन, ह्युमन बिङमा पाउने चिज भनेको यो गाह्रो छ यो चाहिँ। त्यस कारण अफसोस छैन मलाई, मलाई कसैको पनि कसैले गुनासो गर्नु पनि छैन। जति गर्यो, जति कुट्यो, जति झगडा गरेर सबैलाई सद्बुद्धि आओस् भन्छु कि म अहिले आएर चाहिँ है बाबु। किनभने मैले कुटेको मान्छेको मरेन आफ्नो ठाउँमा छ के, बेहोस भयो कतिजना होइन, त्यो मरेको भए उसको आमालाई कति चोट पर्थ्यो, उसको बाउलाई कति चोट पर्थ्यो, उसको दिदीहरूलाई कति, उसको वाइफलाई कति चोट पर्थ्यो, उसको बच्चाहरूलाई कति चोट पर्थ्यो कि।
हो नि दाइ, हो हो, एक्ज्याक्टली, एकदमै।
म अहिले त्यही सोध्छु कि म कति सहिसकेँ, त्यही भएर रिस लागेको आउँछ, यो कहाँबाट आयो भने म खोजिरहेको छु कि
त्यो गल्ती चाहिँ तपाईँलाई फिल हुन्छ दाइ?
हुन्छ।
हुन्छ है दाइ? ओके। अब रिस चाहिँ होइन, राजेन्द्र खड्की दाइमा रिस चाहिँ तपाईँमा चाहिँ
मेरो आमा मलाई फट्याङ गरेर आज पनि एकजनाले यो 1.5-1.5 घन्टा झुलाइरहेको छ, मलाई यो पारा तातिरहेको छ मेरो चाहिँ होइन। मलाई चाहिँ त्यस चिट नगर भन्छ कि यस्तो भयो त यो 2 दिन 3 दिनपछि हुन्छ भन, त्यो राम्रो कि। मसँग गेम खेल्न म गेम खेलेर हुन्छ,
एकदम एकदम दाइ।
जब मलाई गेम खेल्छ म गेम खेल्छु, तर उसलाई मार्दैन, उसलाई पनि बचाइदिन्छु म।
दाइ जस्तो संसारमा हेर्नु सबै युद्धहरू भएको, दुनियाँ सबै भएको यो रिसकै कारणले I think होइन?
होइन, सबै रिस होइन, सबै बुद्धि बुझेको जनताहरूबाट हो।
रिस भन्ने यस्तो शत्रु होला। हजुर।
एकजना नेताको कुरा सुनिन्छ हो किन भन त, एउटा नेताको भरमा हामी पुरै लछार पछार जान्छ हो किन भन्दा, त्यसले अझ लुटिरहेछ खाइरहेछ, अझ पनि हामी ओहो गजब छ भनिरहेछ हामी।
हो
अब त्यसले लुट्ने सिकाएपछि सबै लुटेन भनेको, अब त सबैले लुट्छ त अहिले। तिमी पो स्थिर कुरा गरिरहेछ, म पो स्थिर कुरा गरिरहेको छु, अहिलेसम्म स्थिर काम गरिरहेछ हामी
एकदमै।
हो। शिक्षै लुट्ने देखा बनाइदिएछ त अब के गर्ने त होइन। यो राजादेखि रङ सबै लुट्ने नै ग्याङ हो भाइ, सिधै भन्छु म, एक्जाम्पल दिन्छु यो राजाको पनि म आज।
प्लिज दाइ।
उहाँले जब छोड्ने भनेर कन्फर्म गरिसकेपछि स्वयंवर घोषणा किन गराएको, किन करोडौँ जनताहरूको लुटेको? एक त त्यही माइनस छ उहाँ। एउटा त सत्ता राम्रोसँग सम्हाल्न सकेन, आफ्नो ठाउँमा छ, हुके बैठकले सिधाइदियो होइन, बाटो त उहाँले देखायो नि त। अनि यो दाइहरूले गरेन, कोही भन्दा कोही कम छ, उनीहरूमा होडबाजी छ, योभन्दा म धनी हुन्छु, योभन्दा यो धनी हुन्छ, अब देश कसरी धनी हुन्छ हो?
एकदम एकदम।
देश कसरी धनी हुन्छ अब? अनि देश धनी भएन भने जनता कसरी धनी हुन्छ? यो विडम्बनासँग हामी जुधिरहेको छ बाबु। हामीले खनेको खाल्टोमा हामी आफै परिरहेको छ है, अरूलाई पार्छ भने आफै परिरहेको छ। मिठो मिठो प्रलोभनमा खसीको मासु र भात 4-5 हजार खल्तीमा हालिदियो भने हामी प्यार जान त हो नि भनेको छ। त्यस पछाडिको साला 5 वर्ष यति दुःख पाउँछ हामीले, हो कि होइन? त्यो नेतालाई भेट्न पनि सक्दैन।
जिन्दगीमा।
तपाईँ मेरो आमा हो, तपाईँ मेरो बाउ हो, तपाईँहरूले यसरी मलाई भोट दिइदिनु, मलाई जिताइदिनु, म यो गर्छु भन्नेलाई भेट्न पनि अब त्यहाँ एपोइन्टमेन्ट दिनुपर्ने हुन्छ। कहाँबाट कहाँबाट त्यो एक्जाम्पल म मेरै दिन्छु भाइ,
एकदमै ट्रु, एकदम एकदम दाइ।
कमल थापालाई 4 नम्बरबाट 1 नम्बर पुऱ्यायो नि। जब 1 वर्षपछि भेट्न जाँदाखेरि मलाई के भन्नु थाहा छ, भाइको घर कहाँ हो अरे, भाइको नाम के हो अरे, साला यस्तो चुटियार हुन्छ कि कसैको भर नपर्नु, जनता जागरुक हुनु अबको टाइम छ।
हो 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 दाइ।
यो पनि गरेन भने हाम्रो बच्चा सच्चाहरू सबै त विदेश गइसक्यो, अब बुढेसकालमा त्यसै मर्ने हो।
एकदमै दाइ। ओके दाइ, यो घमण्ड चाहिँ मान्छेमा कस्तो हुनपर्छ कि हुँदैन जस्तो लाग्छ दाइ?
यो मिश्रित स्वभाव हो। यो किन मिश्रित छ भने आउँछ घमण्ड, अब के गर्ने। तर म चाहिँ घमण्ड जम्मै कहाँ पोख्छु भने काममा पोख्छु कि भाउ।
नाइस।
मलाई कसले आएर यहाँ यहाँ तन्क्यो भने त्यसै आउँछ कि त्यो, यसको चाहिँ अब 12 बजाइने हो भनेर मनमा लागिहाल्छ कि। तर म जति पनि इगो, मेरो इगो जति काममा पस्किन्छ कि म
सही।
होइन, दिन सबैको राम्रो आउँछ, कसलाई नहेप्नु भन्छ कि भाउ। एक दिन त्यसको दिन पनि राम्रो हुन्छ कि। अहिले चाहिँ यो छ यो त्यो यस्तो भयो यहाँ त्यहाँ भन्छ, त्यो मान्छे पनि तगडा हुन्छ यहाँ, हो किन?
ट्रु ट्रु।
प्रचण्डलाई लत्याएको होइन राजाले पहिला, आज
अनि
अहिले जे छ नि प्रचण्डले र उसको टिम भनौँ न, वाक स्वतन्त्रतादेखि लिएर गणतन्त्र आएको कसले गरेर? न शेरबहादुर दाइले गरेर आएको, न केपी ओली दाइले गरेर आएको। उनीहरू त राजाको पछाडि त पुरा पैसा मोहर फालेर यो माल दाईहरू सबै पैसा फालेर अहिले पनि तिम्रो हेर्न सक्छ। त्यस्तो बेलामा जेसुकै होस्, इन्डियाबाट परिचालन होस् कि विदेशबाट परिचालन होस् कि, लडेर आज गणतन्त्र ल्यायो नि।
हो, बोल्ने स्वतन्त्रता।
होइन, त्यसमा गिर्जाबाको पनि योगदान छ नि त फेरि। त्यो अहिले पनि भिजुअलहरू केप दाईहरू त पछाडि त हो। हामीले त्यो भयो नि।
हो नि।
दाई नरिसाउनु दाई, जे देखेको तपाईँहरू म उमेर धेरै फरक छैन, 5-7 वर्ष फरक होला। तपाईँ पछाडि थियो, तपाईँको योगदान आफ्नो ठाउँमा छ।
एकदम। स्वार्थ चाहिँ दाइ?
स्वार्थ हुनुपर्छ मान्छेमा। त्यही स्वार्थ नभएर त अहिले एक्लो भयो नि त।
स्वार्थको बारेमा केही
लास्टमा भी नै हो भाइ, भीबाट आइमा जाने हो है।
भिनी है? ओके ओके दाइ, लोभ चाहिँ कस्तो छ? लोभ हुनुपर्छ?
मलाई त्यो छँदै छैन, म त लुगा लाउने लोभ गर्छु कि। यो घडी किन्ने मलाई अस्तिदेखि रहर थियो है, 15 दिन लाएर मैले अब फिल्ममा काम गरेर पैसा त्यसले नदिएर हैरान भएर थियो, दियो किन्ने कि सस्तै छ होइन।
ए ओके। ए है।
30,000 भनेको मलाई 15,000मा दियो, म ब्रान्ड भएकोले दियो।
हो।
यो नपाउन्जेल 2 दिन त मलाई खुल्लुली भयो कि, किनभने बुढीले एकाउन्ट त चलाउनु दिँदैन,
हो।
बुढीलाई नभनिकन त्यहाँ हाल्यो भाइ भनेर मैले चाहिँ क्युआर पठाइदिएर हालेपछि लाएर आएपछि मैले देखाएँ के हो यो अरे, एउटा साथीले दिएको भन्नु।
अह। ए अह। ओके। पैसा चाहिँ के हो दाइ?
पैसा नभई नहुने चिज हो, विदाउट मनी नो लाइफ, सिधै भन्छु।
है दाइ?
लभ सब यो सब फकिङ साला पैसा हो ठुलो कुरो। बुढेसकालमा पैसा कमाउन सकेन भने पेन्सन पाउनेहरूले चाहिँ अनुदान नलिनु तपाईँले, एक्लो हुन्छ। मैले देखेको छु धेरैजना अनुदान ल्याएपछि बुढी पनि खोज, बजार पनि खोज, अनुदान सक्यो 3 वर्षपछि चिया खानलाई पनि पैसा छैन, रक्सी खानलाई पनि छैन, चुरोट किन्नलाई पनि पैसा छैन।
ओके।
That's the problem.
Exactly.
Money is important चिज कि होइन, तर भयङ्कर यसरी फट्याङ गरेर होइन कि चल्ने चलाउनु पऱ्यो, रोगी सोगी लाग्दाखेरि बचाउनु पऱ्यो, त्यही हो।
हो हो हो। हो। दाइले जिन्दगीमा कति पैसासम्म एकैचोटि देख्नुभयो होला दाइ?
मैले 2 करोड 3 करोड एकैचोटि अब आफ्नै जग्गा बेचेको थियो, पैसा तन्नु थिएन।
2 करोड एकैचोटिमा है दाइ? जग्गा बेचेको बेलामा हो दाइ?
घर बेचेको थियो, करोड करोड घर बेचेको थियो, 1 करोड 1.5 करोड घर बेचेको थियो, पैसा त्यहीँ देख्यो नि।
हजुर।
केही न केही न मैले मेरो गाडीमा पैसा हालेर बन्दुक यहाँ राखेर या पिस्तोल हालेर बुढाबुढी मात्र आएको 1.5 करोड लिएर।
ए ओके। डर भएन
के को डर साला, पोइ ठोकिदिन्छु नि।
दाइ? दाइले त त्यो गन पनि तपाईँको त लाइसेन्स सहित है दाइ?
छ दुईवटा थियो, एउटा बेच्ने एउटा छ,
एउटा छ।
त्यो पनि 32 राउन्डको छ, 32 राउन्ड त सुतिहाल्छ, 32 राउन्ड लोड गरेपछि 32 राउन्ड गइहाल्यो नि। फेरि मेरो त कस्तो भन्दाखेरि 1.5 किलोमिटरको लेजर लाइट छ कि, आँखा ताक्नु नपर्ने, जस्तो डाङ कहाँ हान्ने हो, छानी छानी हान्ने हुन्छ।
ए लेजर लाइटसँग। राइट।
त्यो मैले किनेर आएँ भने त्यो मैले यो भाइलेन्स गर्नलाई होइन के भयो, एक्सन डाइरेक्टर भइसकेपछि मैले फ्रान्स मुभी पनि गरेँ, बलिउड मुभी त कतिवटा गरेँ, भोजपुरी गरेँ।
होइन होइन हो। हो।
स्पेसली फ्रान्स मुभी पछि मलाई याद भयो कि कल the एटीमा म एक्सन म्यानेजर कि, एक्सन डाइरेक्टरलाई एक्सन म्यानेजर भन्छ। अहिले पनि आइएमडिबीमा हेऱ्यो भने मेरो नाम आउँछ है।
आउँछ एकदमै।
उनीहरूलाई मैले सबै प्लास्टिकको बन्दुकमा देखाएँ कि प्लास्टिकको बन्दुक यो यता देखाएँ, खालि खुकुरी मात्र असली क्या, अनि तरवार असली के, you have no चाहिँ रियल गन्स भन्यो कि।
हो।
अनि त्यहाँदेखि मलाई त्यो लागेको। अहिले मैले सामुराईदेखि लिएर सबै मेरो ओरिजिनलहरू गनहरू सबै कोही पनि आयो भने फरेनरहरूसँग टच हुन्छ भनेर लिएको खास गरेर चाहिँ।
ए ओके।
अनि राजेन्द्र खड्की भएपछि एउटा ब्रान्ड भइसकेपछि आर्म्सहरू त चाहियो नि, चाहिएन?
चाहियो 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 दाइ।
त्यसको लागि पनि किनेको हो, अर्को त होइन। अब यो देशलाई अत्याचार भएर कोही कोही बाहिरबाट आउँछन् भने त होइन, हाम्रो देशलाई लुट्न कोही बाहिर आयो भने त आफ्नो भएको हतियार सबै छ नि। अब खुँडा छ, खुकुरी त कुरै नगराउनु होइन, सामुराई छ, यसरी कागज काटे पनि जाने, छेकी पुग्छ फुटफुट
है दाइ? हो। ओके दाइ, जिन्दगीमा लाइफमा होइन कति चाहिँ पैसा कमाइसकियो होला दाइ अहिलेसम्म?
छैन भाइ। एउटा घर बनाएको थियो मैले बहुत दुःखले गरेर, मैले मासाला 300वटा फिल्म गर्दाखेरि एक तले घर, यो पनि यो किस्मान दाइले गरेर, यसको फेर राख है एउटा, यसले फोर्स गरी गरी मेरो बहिनीलाई घर बनाइदियो भनेर कालीमाटीमा एउटा घर, एक तले घर चोखो पैसाले बनाएको।
ए है दाइ, ओके।
मेरो आमा बाउ बहुत खुसी भयो।
त्यो फिल्म ठ्याक्कै आफ्नै कमाइले है दाइ?
चाहिँ त्यसमा त निट एन्ड क्लिन पैसाले बनाएको एक तले घर। विजय र किस्मान दाईलाई thank you. मलाई यहाँ घर बनाउनु इच्छा थिएन कि खास गरेर, म चाहिँ मेरो काम सकेपछि गो ब्याक टु हेटौँडा भन्ने विचार थियो कि, किन मेरो प्रपर्टीहरू त्यहीँ थियो होइन। म फार्म हाउस खोल्ने थियो, अहिले पनि फार्म हाउस खोलेको छु, रुख रोपेको छु 3600वटा। मलाई चाहिँ हर्स सर्स राखेर फार्म हाउसिङ गर्ने इन्ट्रेस्ट कि मेरो आमाबाट सिकेको चिजहरू। अब यो दाइले गरेर फसेको म, यिनीहरूले फर्स्ट मेरो बुढीलाई घचघच्याएको थियो, मलाई पनि भन्यो राजेन्द्र भन्यो, छिन्देकीले छिन्देकी भन्छ घर बनाऊ भने कि त्यो गर्दा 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 एउटा घर चाहिँ बनाएँ, 21,50,000मा बनाएको घर।
ए ओके ओके। ए
5 आना जग्गा पनि विजयले किनिदियो सस्तोमै।
हजुर।
21,50,000मा एउटा घर यो 57 सालमा बनाएको। किस्मान दाई, यो किस्मान दाई र विजय, thank you है किस्मान दाई, तपाईँ यहीँ चाहिँ अलिक क्लोजअप त लिनैपर्छ लिने।
57 साल। okay. एकदम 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 दाइ।
यो गरेर चाहिँ म यहाँ मलाई फसाएको मान्छे बेमानहरू।
ओके, रिटायर लाइफमा चाहिँ दाइ पैसाको महत्त्व चाहिँ कति हुन्छ बुढेसकालमा?
मेरो त रिटायर लाइफै हुँदैन, मैले अघि भने नि, मेरो रिटायर लाइफ चाहिँ लास्ट घाटमा हुन्छ। मेरो रिटायर म स्टुडेन्ट नेभर डाई के, स्टुडेन्ट नेभर डाई है।
यो त सिरियस कुरा आयो त दाइ। वाउ, प्राउड दाइ
अनि लाइफ भन्न सक्दैन, राति उठेर भोलि उठ्नु ग्यारेन्टी छैन, तर स्टुडेन्ट नेभर डाई कि, स्टुडेन्ट भनेको स्टुडेन्टै हो कि।
एकदमै।
I'm a student.
Wow, त्यो युवा जोस जहिले पनि होइन दाइ?
Yes, I love young hearts.
Nice.
बुढापाकाहरू शिरमा राख्छु, राम्रो उखानहरू लिन्छु। मेरो समकालीन साथीहरू देखेर चाहिँ मैले धेरै अर्ती दिन्छु, मेन्टेन गर्ने यार, मेन्टेन गर। तर गाउँघरमा भए म पनि खतम भइसक्यो, कपाल सबै फुलिसक्यो, डान्स अघि नै भनिहालेँ, यहाँ झारेको ठाउँमा यहाँ छ नि त सिटीमा।
हो नि।
हिजो तिमीहरू दिनुपर्छ भने हिजो रङ लगाएँ यहाँ, अहिले अलिक कालो अलि देखेर होला त।
किन एक्ज्याक्टली
यो कपाल चाहिँ झरे छैन, तर चाहिँ
हो, त्यो त दाइको यो त सबै असली कपाल हो नि है दाइ?
कपाल झरे छैन। मेरो बुवा मुवाकै गएको छैन कि।
वाह।
मेरो बुवा 103मा बित्नुभयो, आमा 95मा बितेको।
हजुर दाइ।
तर सेतो के, मेरो आमाको व्हाइट थियो कि होइन, व्हाइट भएकोले चाहिँ अब त्यो जेनेटिक जान्छ नि त, त्यो गएको।
हो नि, हो नि।
I love मेरो आमा छ यहाँ, मेरो आमा त एकदम अहिले पनि यहाँ मेरो छोरीले यहाँ हिजो निकालेको है, यो मेरो इन्टरभ्यू छ भने यहाँ 25-30वटा या 25वटा निकालिदियो।
वाउ। हजुर दाइ।
मेरो आमा त यहीँ छ यहाँ, सेतो सेतो आयो कि पहिलेसम्म यसो हेर्छु मेरो आमा आएछ, यसलाई मेरो बाउ जस्तो बनाउनु पऱ्यो।
वाउ।
मेरो बाउको चाहिँ त्यति फुलेको छैन कि, म फेरि कालो लगाउँछु।
हजुर।
रियलै भनेको यो चाहिँ my mom is my in head के, सेतो छ कि मेरो आमाको, त्यो सबै हेर्न सबै थाहा छ।
Wow, nice. वाउ, शिरमा आमा हुनुहुन्छ। नाइस, एकदमै एकदमै दाइ, ट्रु, एकदम खुसी लाग्यो।
तिमीमै छ कि तिम्रो बुवा र मुवा के भाइ। यस। अनि यो लाइफलाई के भन्ने, घाटसम्म त म रिटायरै हुँदैन जबसम्म आमा बाउको यहाँ छ होइन, नेभर एन्ड के।
एकदमै आशीर्वाद, एकदमै।
मेरो आमा बाउ जब म मर्छु नि तब चाहिँ मसँगै जान्छ कि, उसको ब्लड त हो, करेक्ट?
एक्ज्याक्टली।
त्यहाँसम्म हुन्छ, घाटसम्म हुन्छ कि।
दाइ मर्न चाहिँ कतिको डर लाग्छ दाइ मृत्युसँग?
त्यस डर लाग्यो अब स्टन्टै गरेन, कति घाइते भयो, कति बेहोस भयो।
त्यो कहिले डर है?
मृत्यु एकदम कटु सत्य हो होइन। Aryaghat last airport ticket confirm छ भाइ होइन, कहिले जाने कसले भन्न सक्दैन। मै हुँ भने बेकार छ अरे। बलको घमण्ड पनि नगरे हुन्छ, ज्यानको घमण्ड पनि नगरे हुन्छ।
एकदमै
यो दाइ 90 किलो थियो है, जस्तो थियो अगाडि फिल्म हेऱ्यो भने धेरै फिल्म हेऱ्यो।
हो। क्या तर फिट हुनुहुन्छ दाइ त।
अनि त्यसपछि सुगर लगाएपछि उहाँ 35 किलोमा झऱ्यो। फेरि हामीले इन्करेज अलिअलि डेभलप गरेर 70सम्म पुगिसक्यो।
Wow, nice. यो चेन्जेस त एकदमै हो नि, एक्ज्याक्टली
मै तिमीलाई भने हामीलाई पनि माया हेरेर पार्वतीमा यता पाखुरा थियो। अहिले म खाँदैन, एक वर्ष भएछ बेलुका भात छोडेको, पेट घटाउन नसकेर स्लिममा छु।
है। हेल्दी स्वास्थ्यमा है दाइ।
तर छोडे पनि आफ्नो स्वास्थ्यलाई रिङ्गटा लाग्छ भन्यो भने चाहिँ खाइदिने। मलाई त पानी खान्छु होइन,
सबैभन्दा बेटर चाहिँ पानी।
पानी त सबभन्दा सञ्जीवनी त्यही हो नि।
एकदमै
पानी खाएर मात्र मान्छे 7 दिन बाँच्न सक्छ, एकदम यो ध्रुव सत्य कुरा हो है।
एकदम एकदम 7 days।
7 डेज खान पाएन भने नरुनु। तिन त मकै किन्ने त्यो घोका किन्ने चाहिँ पैसा जोगाउनु, 60 रुपियाँ, 20 रुपियाँ, अहिले 25-75 रुपियाँ। बिहान एउटा खाने पानी खाने, दिउँसो एउटा खाने पानी खाने, अनि बेलुका बेलुकातिर एउटा मकै खाने, घोका खाने, पानी खाने, मान्छे बलियो हुन्छ बाबु। यसो ट्रु कुरा गरेको मैले, एकदम हाइजेनिक, अर्ग्यानिक, हेल्दी।
ट्रु ट्रु, एकदमै नाइस। हेल्दी, स्वास्थ्य।
यो अरू यो चिल्लो सिलो खाएर त हामी झन् खतम भएको नि त।
जिन्दगीमा दाइ अब यति धेरै सोकिन मान्छे हो नि होइन, किनभनेदेखि दाइसँग कलेक्सनहरू बबाल बबाल छ, किनभने सुजको कलेक्सन बबाल हो नेपालमा।
म सुजको कलेक्सन हो। म पहिला सुन लाउँथेँ है, तिमीलाई थाहा छ है।
हो दाइ, एकदमै।
धेरैको मैले एक त धेरैको आँखामा लागेको थियो कि यसले मोटो मोटो सिलाउँछ, यहाँ सिगरेट लाउँछ, 18-19 तोला हुन्थ्यो कि।
एकदम दाइ।
अनि मैले लागेको देखेर भित्रभित्र जल्थ्यो कि, त्यो चाहिँ मलाई खड्किरहेको थियो कि। अनि मैले त्यो सुन बेच्नुभन्दा पनि 7 महिना 8 महिना इन्टरभ्यू थियो कि दाइले यति लाउँछ, मलाई लाउने रहरै हटाउन जाने रहेछ क्या रहर। त्यसमाथि फेरि मलाई पैसाको पनि प्रब्लम थियो, मैले बेचिदिएँ 18-19 तोला सुन बेचिदिएँ मैले त। अहिले त म यहाँ यो ब्रासलेट लाउँछु, घडी लाउँछु, घडी मान्छेलाई अहिले चाहिँ मोबाइलमा म अहिले जम्मै यो ठाउँमा ट्याटै ट्याटो भएर यो हो लास्टमा जाने, यो दाँत पनि लिएर जान्छ।
हो, एकदमै एकदम ट्याटु ट्याटु है दाइ। हो
अहिले त फेरि हिरा पनि आएको छ यहाँ दुईवटा, यहाँ एउटा छ, तिनवटा हिरा छ, एउटा दाँत छ, अनि चाँदीको यहाँ भित्र दुईवटा छ चाँदीको है, अनि फलामको पनि छ।
हो, ए वाउ, एउटा ए चाँदीको, यता यो अगाडिको चाहिँ सुनको रहेछ नि दाइ, सुनको, अनि साइडमा हिराको।
यो चाहिँ सुनको, यो दुइटै लगायो, यो मलाई एउटा लगाइदिएन, मलाई यो पनि लगाइदिएन, यो लगाइदिएन भने यहाँ एउटा छ है। यो चाहिँ हाम्रो चाहिँ युनाइटेड डेन्टल केयर हाम्रो सोह्रखुट्टीमा छ, सस्तो छ फेरि। सेतो लगायो भने 1000 रुपियाँ रहेछ, यो निलो निलो साइने आउँछ बेला कहिलेकाहीँ, यो 1500 रहेछ।
ए है, नाइस।
यो खा पनि हुने रहेछ कि फेरि, यो ज्वेलरी जस्तै रहेछ।
ए ओके,
यो हिरा भन्ने मान्छे हामी डराएको थिएँ म पनि होइन, हिरा खाएर के हुन्छ कि डाक्टर साहब भनेको, यो होइन दाइ ज्वेलरी हो भनेको चाहिँ ल लगायो भने म त विश्वास गरिहाल्छु कि।
एकदमै नाइस। ओके, अब राजनीतिको बारेमा कुराकानी गरौँ होइन, थोरै के भन्छ राजनीतिमा चाहिँ होइन दाईको चाहिँ अब होइन, राजनीतिको त हामीले कुराकानी गऱ्यौँ, दाई चाहिँ राजनीतिमा कहिलेकाहीँ आउने सोच राख्नुहुन्छ हुन्न दाई
अघि त्यो कति गरेको छैन हामीले, छैन राजनीति भनेको होइन,
यो एजमा आएर?
राजनीति भनेको चोर फटाहरूको खेल हो कि, चोर फटाहै भन्छु म कि, प्रलोभनमा पारेर दुई चारजना आसेपासे लिएर म त्यस्तो होइन।
एकदमै हो,
म त आह्वान गर्ने पानी बेच्ने हो 1 रुपियाँ लिटर, भाइ खरबौँ लिटर गइरहेको छ डेली हो, हरेक दिन खरब रुपियाँ आउँछ 1 रुपियाँ बेचे पनि।
एकदमै।
त्यो पानीलाई ठाउँ ठाउँमा पूर्वमा पूर्वले सञ्चय गर, त्यहाँ जम्मा गर, त्यहाँको स्थानीय बन, पश्चिम पश्चिम गर, सबभन्दा धनी त पश्चिमै हुन्छ, पूर्व पश्चिम हुन्छ, यो यहाँ यो सेन्टरको त हुँदैन। मैले जहिले पनि त्यो खोलामा चाहिँ जब पानीको किन्नुपर्ने भयो नि, मेरो हेटौँडामा चाहिँ 5 महिना पानी बेचे पुग्छ कि। रक्सलको मान्छेलाई मिनरल वाटर बनाएर लग, तिनीहरूले 10 रुपियाँ आइसिएम बेच्छ कि त्यहाँ रक्सलमा, 1 रुपियाँ हामी सुरक्षा दिन्छौँ तिमी बनाऊ भन्यो भने त त्यो पैसाले धनी हुन्छ यार।
ए ओके, हो नि,
हामी अथाह पैसाको जसमा इन्भेस्टै छैन, प्राकृतिकले दिएको चिजहरू कि त्यो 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 आह्वान गर्छु म।
छैन, हो,
म पोलिटिक्स होइन। अब आफ्नो ठाउँको जस्तै अहिले मेयर साहबहरूले गरिरहेछ नि त, आफ्नो आफ्नो सेक्टरको चाहिँ त्यो बनाउनु होइन, सामूहिकमा बस्नु, सामूहिकको चाहिँ त्योबाट आएकोमा चाहिँ बच्चाहरूलाई एजुकेसन दिनु, स्वास्थ्यलाई हेर्नु, बुढापाकालाई हेर्नु, दुई छाक चाहिँ खुवाउनु, आफ्नो आफ्नो किसिममा रमाउनु भन्ने बनाउँछु म चाहिँ।
नाइस, वाउ, नाइस, एकदमै। सो अब केही नेताहरूको बारेमा पनि कुरा गरौँ न होइन, यहाँ चाहिँ पर्सनल्ली होइन।
ओके,
ओके, केपी शर्मा ओली प्रधानमन्त्रीज्यू अहिले।
दाइ राम्रै हो, तर अरूलाई मोटाउनु दियो कि, अरू ब्वाँसोहरूलाई मोटाउनु दिएर आफू बिग्रियो कि, सिद्धियो।
ए है,
अरूलाई मोटाउनु दिएर कि अरू त्यो दाइले त के खान सक्दैन, याकुलाई त खान सक्दैन। अहिले झन् भनौँ न, यो च्वाचेको मासु खुवायो भने पखाल चल्छ, च्वाचेको मासु धेरै खाएर आएको मान्छे हो नि त।
ओके,
त्यो अरूलाई के, अरूलाई आसेपासे स्याहार्दा स्याहार्दा उसको लाइफ पनि गयो है। प्रधानमन्त्री भनेको नमात्र के गर्ने, सबैले गाली दिन्छ होइन। राम्रो गर्दा भनिरहेको छु, यहाँबाट पनि भनिसकेँ अघि, त्यही भन्छु म त।
हो नि, एकदमै। शेरबहादुर देउवा।
सेवा दाई पनि एजुकेटेड हो, सबभन्दा खतरा पढेको, युके पढेको, लन्डन पढेको मान्छे हो है, भिजन तगडै भएको हो होइन। उहाँको ठाउँमा पहिला 4 लाइनको बाटो बनाएको डडेलधुरामा, भिजन छैन त। तर त्यो भिजन कहाँ गयो भन्दाखेरि भोटमा गयो कि। छ नलेज छ सबैसँग, भोटमा गयो। अहिले त के गर्ने अब, बुढी बलियो हुन्छ, बुढीको बलियो भएपछि के लाग्यो, अघि मैले भने नि उहाँ पनि सिङ्गलै हो म जस्तै
हो हो त।
एकदम।
ओके, पुष्पकमल दाहाल प्रचण्ड।
माओ सेतुङको सिद्धान्त लिएर नेपालको माओ सेतुङ नै बन्न खोजेको मान्छे माओ छैन टुम मात्रै भएर भएको छ। त्योभन्दा मैले धेरै के भन्ने उहाँको डेफिनेसन कस्तो एक्सपेक्ट गरेर यत्रो आज डेमोक्रेसी ल्याउने, त्यो त सेल्युटै गर्नुपर्छ।
एकदमै।
उहाँ एक्लैले त हुन सक्दैन, म र राई हमाल भएर हुँदैन, फाइटर भिलेन नभए कहाँ हुन्छ त।
एकदमै।
उहाँको हेन्सम्यानहरू ग्रेट के, ज्यान कति मऱ्यो कति गयो, के का लागि गरेको।
एकदमै हो।
होइन? परिवर्तनको लागि होइन दाइ?
कहाँ गयो परिवर्तन? परिवारवादमा गयो उहाँ पनि। कत्रो मैले महाकसम मैले प्रचण्ड पट पढेको थियो, यो थाहा थियो, यो बन्दुक र पैसा भन्ने थियो होइन। अनि प्रधानमन्त्रीबाट रिटायर भइसक्यो, उहाँले राजीनामा दिइसकेपछि उहाँले आह्वान गरेर हामी गएको हो कि।
ए ओके।
होइन, त्योभन्दा अगाडि कुनै पार्टीले आह्वान गरेन हामीलाई होइन। काङ्ग्रेसले पनि गरेन, एमाले पनि गरेन, पञ्चायतकालको हाम्रो राप्रपाले पनि गरेन, केपी ओली के हाम्रो प्रचण्ड दाइले चाहिँ कलाकारतिर तपाईँहरू आउनु भनेर हामी कति 91 कि 95 जना इन्ट्रान्स गरेको थियो कि।
ए ओके।
कमसेकम याद त गर्ने मान्छे त रहेछ त। ग्रेट सेल्युट है दाइ यो कुरामा चाहिँ।
एकदमै एकदमै।
त्यो पनि हामी किन गयो भन्दाखेरि उहाँ प्रधानमन्त्री भएर बोलायो भए जान्थेन म।
हो।
उहाँले सत्ता छोडेको थियो कि, यति स्पिडमा छोडेको थियो, I don't know कसको पावरले छोड्यो त्यो त।
ओके।
यो देश त उहाँहरूले कहाँ चलायो र?
अरू नि है दाइ?
यो त 100% नै भयो, अहिले पनि भन्नुभयो। भोलि शेरबहादुरलाई बन्नु भने बन्छ, के ठेगान छ भोलि केपी प्रचण्ड दाइ चाहिँ प्रधानमन्त्री बन्नु भने यो बन्न सक्छ यो। यिनीहरू लाचार के, लाचार, अर्का दास भइसकेपछि गाह्रो हुन्छ कि बाबु। अर्काको भरमा हिँडेपछि त्यसको आफ्नो आफ्नो स्वाभिमानै आफू आफूमै के, अरूभन्दा पनि आफै आफै गिल्टी के, आफै साला कुकुर जस्तो भइसक्यो कि, आफै आफैलाई बरु कुकुरको इज्जत छ के।
आफै नभइसकेपछि के गर्नु है दाइ?
आफ्नो आत्मालाई साँच्चै भनेको दाइ, तपाईँको आत्माहरू मरिसक्यो दाइ, यो चाहिँ कन्फर्म कुरा हो।
एकदम एकदम ट्रु।
तपाईँको जीवन भनेको अब तपाईँको जीवनै होइन त्यो। भात खान यो त कुकुरले पनि खाइरहेछ नि त।
एकदमै।
मेरो घरमा त मसँगै खान्छ कुकुरहरूले, मासु भातै खान्छ। तपाईँहरू निर्जीव भइसक्यो कि अर्काकोबाट सञ्चालन। अ इधर आओ, ओ यता आउनु, खाङ भने जसले जे जे बोल्यो त्यति हुँदो रहेछ त यहाँ।
त्यही त्यही हो।
अनि उहाँहरू चाहिँ हाम्रो धुरन्धर नेता, बहुत दिमाग भएको, यो तिनजनाले यो देशलाई स्वर्णिम बनाउन सक्थ्यो कि
एकदमै
होइन।
हो नि।
अब निर्जीव भइसक्यो कि उहाँहरू। यो जिन्दा लास भन्छ नि, जिन्दा लास।
त्यही।
इधर आओ, मान्छेलाई फाँसी दिन लागेको मान्छे के हुन्छ, क्या गर्न आए क्या नै गर्ने, त्यस्तो कन्डिसनमा पुग्यो कि पावरै लेस भइसक्यो त।
ओके।
अर्काको हातमा परेपछि सिद्धियो त।
सकियो एकदमै।
अब देशै सुमिटिया हुन्छ कि, बरु देशै सुमिट्यो, जसले लिन आउँछ लिइदियो, कमसेकम दुई साग खुवाउने जो आए पनि स्वास्थ्य शिक्षा रोजगार बनाइदिनु, धर्मचार मनाइदिनु, जो आओस्, पूर्वको आओस् कि पश्चिमको आओस्, उत्तरको आओस् कि दक्षिणको आओस्, यिनीहरूबाट हुनै हुँदैन त।
जताको आए पनि होस् आओस्। एकदमै। ओके।
हाम्रो लिडरहरू अर्काको हुके बैठकी भइसकेपछि अनि हाम्रो देशमा के आश गर्ने कि तिनीहरूसँग? अब
ओके। रवि लामिछाने।
त्यो बालक बबुरो त्यो त पहिला जान्छ भने मैले पहिल्यै भविष्य गरेको। यो
धेरैले दाइ प्रतिशोध साध्यो भन्छ नि, के लाग्छ तपाईँलाई है दाइ?
साधिहाल्छ नि अब, यो धुरन्धर मान्छे जस्तो साध्दैन। त्यो पनि बाहिर शक्तिबाट तुम आ जाऊ भने मात्र हो, नत्र भित्र कुहिन्छ त्यो। खोइ खोइ साथी, खोइ रासोपा, खोइ कहाँ गए साला? सब आमा रविलाई थुन्यो साला, सब मुनि घरमा गयो अहिले। कहिले हस्ताक्षर सङ्कलन रे अनि कटआउट राखेर चाहिँ यो गर्न आएको रे। त्योभन्दा त्यो राई सम्हालेको राखिदिए पनि सबैले गर्छ नि बरु। साला रवि कोही छैन यहाँ, तेरो बुढी पनि छैन तँसँग।
सही हो।
तैँले जुन सोचेको तेरो भावना तेरो राम्रो हो भाइ, तर गलत ट्र्याकमा गयो कि, गलत भइसकेपछि सिद्धियो के भाइ है। त्यस कारण तिमीलाई त यिनीहरू हुन्जेलसम्म दैव शक्ति नै आउनुपर्छ कि। अब म भने वा जसले गरेको मेरो त अहिलेसम्म पनि मेरो चेलाहरू मसँग 40 वर्षको नागे गन थनवा हस् दाइ, रत्न गन हस् दाइ, जो पनि आउँछ।
गर्नु चाहिँ उहाँले खोज्नु भएको थियो।
कोही आयो त्यहाँ भने नि आयो रवि त्यहाँ थुनेपछि सङ्घर्ष गर्नु परेन यिनीहरूले, खोइ गरे।
एक्ज्याक्टली।
बरु चितवनको जनतालाई मान्नुपर्छ है रविलाई गरिदियो भने।
दुई दुईचोटि।
तर अब जुन केसमा फस्यो चितवनहरूको पनि धेरै पैसा परेछ भनेपछि के गर्ने? मैले त बोल्ने ठाउँै छैन क्या अब, होइन? मैले त भने अभिमन्यु त बलियो नसकेर चक्रव्यूहमा हालेको, यो त चक्रव्यूहमा पर्यो। अभिमन्यु जस्तो नहोस्, सही सलामत त्यहाँबाट आओस्।
राजेन्द्र लिङ्गदेन।
थाहै नपाएको नेता त्यो त सोझो मान्छे यार, सोझो भने मतवालीहरू सोझो के, सोझो लाटो नेता।
हजुर।
मैले सिधै भने सोझो लाटो नेता भनेर।
हो? ओके, गगन थापा।
त्यो त त्यसै बाख्रा चोर भनिरहेको छ नि, त्यसको के कुरा हो? चार पार्टी मुन्ड्याएर पठाइदिनु पर्ने हो, उसले बोलेको भर्सन। यो देशमा कानुनै छैन के। यो शीर्ष नेताहरू जबसम्म हुन्छ नि है, कानुन हुँदैन के।
हौ दाइ।
कोसँग हुन्छ? पैसावालासँग हुन्छ हो। कानुन किन्न सकिन्छ, नभए ए तिनजनासँग हुन्छ। सबै पार्टी पार्टीले भरिसक्यो, कहाँबाट हुन्छ र भन्यो भने।
एकदमै।
त्यही भएर बचिरहेको हो नि त। अब त्यस्तो डिक्टेटरसिपवाला एकजना मान्छे आयो भने चाहिँ साला सबलाई झाकिदिन्छ नि। महेन्द्र सरकार जस्तो कोही न कोही त होला नि त। यो पुनर्जन्म छ भने त यहाँ कहीँ न कहीँ न घुमिरहेको होला नि त।
कोही होला जस्तो लाग्छ दाइ तपाईँलाई?
के भन्न सक्छ यार। एउटा सिङ्गापुरको एउटा नेताले सिङ्गापुर बनाइदियो।
एक्ज्याक्टली।
होइन?
एउटा राम्रो लिडर भयो भनेदेखि।
एउटा चाहिँ तिम्रो के अरे उसको नाउँ पनि आउने त्यो पुरै टोपी लगाएर बस्छ नि, उसको नाउँ कुन देशमा गुरुबाको के मिठाई के के नाम त मलाई त्यो याद छैन। त्यसको अहिले पनि कमिजहरूले फोटो र टोपी लगाएर राख्छ नि।
ए ओके ओके, भनिसकेपछि
त्यसले बनाइदियो। दुबईको अहिले राजा भन्छ, प्रधानमन्त्री हो, राजै भने पनि भयो, उसले बनाइदियो। कतारकोले बनाइदियो, बनाएन? कमसेकम भुटान जस्तो त होस् भन्छु कि म। अब चाहिँ यो देश राम्रो छ नि, पऱ्यो जनता खुसी छ नि त।
हो, एकदमै।
हो, कमसेकम के भुटान जस्तो मात्रै होस् के।
ओके, अब सुहाङ नेम्बाङ चिन्नुहुन्छ? सुभाष नेम्बाङको छोरा।
सुभाष दाइ त यसो राउन्ड चेयरमा सबै त्यो ऊ के
अहिलेको युवा नेता हुनुहुन्छ।
मैले भन्छु, म भन्छु कि।
हजुर हजुर दाइ।
त्यो बेला एउटा विडम्बनाको कुरा छ कि भाइ, नेपाल वान भन्ने च्यानल खोलेको, यो तिम्रो चाहिँ अहिले क्यासिनो छ त्यहाँ, यो चाहिँ याक एन्ड येटीमा इन्भाइट गरेको है, एउटा सरदारनी नेपाली बोल्ने बहिनी होइन, निशा दाइ, म पहिला हामीसँग बसेर कुरा गरेको नेपाल वान खोल्नलाई। हुन्छ, पन्जाबी मूलको हो, हुन्छ त गर्न आएको त के भन्छ होइन भन्यो। भरे त्यसको ओपनिङमा के ग्रान्ड ओपनिङमा 16वटा क्यामेरा चलाएको छ। अब सुभाष दाईको कुरा आएर भने है यो शेरबहादुर दाई, यो अहिलेको चाहिँ राष्ट्रपति है, भयाभरको नि मैले नदेखेको भने कमल दाई देखेन, अनि गिर्जाबा देखेन है। यो त्यो बेला त माओवादी जन्मै थिएन भनौँ न, भित्रभित्रै थियो। अर्कोको एक दुईजना देखेन, बाँकी जम्मै माधव नेपाल दाईदेखि लिएर सबै त्यहाँ, माधव दाई र सुभाष नेम्बाङ दाई यता राउन्ड टेबलमा, ओम विक्रम बिष्ट दाई, दयाराम दाहाल, रेखा थापा हामी यहीँ एउटा टेबलमा।
एकै टेबलमा
है। हामी त फिल्मको हो नि त।
एकदमै।
त्यो मासु सासु दिन आउने के भाइलाई यसो अँगालमा भाइ भने यस दाइले त्यहाँ यही चोर लिने यति राखेर ल्याउनु भने उनीहरूको अगाडि टेबलमा के माधव र ऊ गफ गरिरहेको थियो कि।
ओके।
है, 16वटा क्यामेरा खिचाएको छ, कोही रक्सीको रामचन्द्र दाई पनि रक्सीको थियो कि रेड लेभलको पछि दौडिरहेको छ, शेरबहादुर दाई चस्मा निकालेर खाँदै गफ गरिरहेको छ, अमेरिकन एम्बेसी पनि छ है, एम्बेसडर पनि छ, सबैलाई बोलाएको नि।
ए ओके,
इन्डियाले चाहिँ ल्याएको भन्ने कुरा त त्यहीँ भयो नि त फर्स्ट ओपनिङमा, करेक्ट।
ए
त्यो बेलामा चाहिँ यो मनोज गजुरेल के, मनोज गजुरेलले यस्तो टेबलमाथि के त्यो देख्न नसकेर के
ओके
डाइनिङ टेबलमाथि बसेर करायो के त्यो।
ओके।
मैले भने साला ए भाइ ओर्ले, यिनीहरूले त गरी छोड्यो छोड्यो देश हाँक्नेहरूले, तँ किन गरी छोड्छ ओर्ले होइन दाइ ओर्ले भन्ने गाली दिएँ कि। किनभने एउटा इन्डिया चाहिँ यो नेपाल वान टेलिभिजनको ओपनिङको कुरा है यो चाहिँ।
ओपनिङको बेला। ओके।
सब बिगे साला, मैले त्यही बेला थाहा पाइसकेँ यो देश कहाँबाट चल्यो भनेर के। आजभन्दा 20, 22, 25 वर्ष अगाडि जुन बेला नेपाल वान चलेको थियो कि, खोलेको थियो। त्यस्तो छोरा के को गरेर उसलाई के थाहा त्यो बिचरालाई, विदेशमा बसेको मान्छे आएको छ, के थाहा त्यसलाई, नलेज त हुनु पऱ्यो नि।
अहिले किनभनेदेखि एकदमै
यो केही ख्यास छैन के, जबसम्म यो तिनवटा बुढा छ नि, होइन, तिनवटा बुढा छ नि, कोही कोही नआउँछ, कसैको कुरा नगरे हुन्छ प्लिज भाइ, ए यिनीहरू बितिसकेपछि होला बरु।
सम्भावना धेरै हजुर बोकेको भनेर होइन।
ल
ओके ओके। महावीर पुन।
महावीर पुन भनेको त्यही त भने यो न्याय खोज्नलाई गोर्खा जाऊ भन्थ्यो कि।
महावीर राईले किताब बेच्ने हो? यो देशले सतीले सरापेको देश हो कि बाबु यो। यहाँ कसैको भलो हुँदैन है। जसले फटाइ गर्न सक्छ, जो चतुर हुन्छ, तिनीहरूको भलो हुन्छ। त्यो पनि सर्ट पिरियड हो है। तर समाजमा चाहिँ इज्जत हुँदैन है। लखेटी लखेट छ तिनीहरू भाग। आफू समाजमा जाने, जुन किसिमबाट समाजमा जानुपर्ने छ नि त, तिनीहरू सक्दैन। किन यति आफै मैले भने गिल्ती गरिसकेँ। जस्तै महावीर पुन भनेको त जहाँ पनि जान्छ, युनिभर्सल हो। राम्रो गर्नु खोजिरहेछ त दाइले, गर्ने नि दाइ। तपाईँ अमेरिकामा भए भए तपाईँ अहिले यस्तो भयङ्कर हुन्थ्यो। त्यो के गर्ने, नेपालको माया लाएर नेपालमा के गरौँ भनेर। अब म त्यो दाइ विषयमा केही भन्न सक्दिनँ।
ओके। डाक्टर सन्दुक रुइत?
ऊ त आइको भगवानै हो नि।
एकदमै।
होइन? संसारभरि छरेको। बरु यस्तो मान्छेहरू चाहिँ पोलिटिक्समा आयो भने हुन्छ है। सन्दुक दाइ के भएर चाहिँ प्रधानमन्त्रीमा चाहिँ यो के निरपेक्ष भन्छ होइन? के भन्छ?
हो नि।
प्रत्यक्षमा भयो भने सन्दुक दाइ प्रधानमन्त्री भयो ल। यो रोहित प्रधानमन्त्री भयो।
एकदमै, है।
100%।
ओके।
एग्रिकल्चरमा यो भने सिधै मन्त्री भयो हाम्रो महावीर पुन। यस्तो मान्छे के? यस्तो मान्छे धेरै छ कि यहाँ।
कुलमान घिसिङ।
कुलमान घिसिङ त अब त्यो डाइरेक्ट प्रत्यक्षमा आयो भने जित्छ। होइन? अब के मैले भने सतीले सरापेको मान्छेहरू त हो नि सबै।
किनभनेदेखि एकदम, एकदम।
त्यसमध्ये म पनि पर्छु है। किन पर्छ भन्दाखेरि आज 42 वर्ष फिल्म लाइनमा जागिर खाए दुईपल्ट पेन्सन पाकिसक्यो। अहिले पनि जिरो लेभलबाट काम सुरु हुन्छ मेरो। पहिलेको आजभन्दा 40 साल अगाडि कसरी काम गरेको, अस्ति पनि त्यही काम गर्यो। यो देशले के दिएछ? घरभरि यसले सम्मान दिएको छ, यो दिएछ, विशिष्ट नागरिक दिएछ, यो दिएको छैन। आफै स्ट्रगल गर्ने हो, त्यस कारण आफै स्ट्रगल गर्ने हो। आफैलाई आफैलाई चाहिँ मन पराउने हो, अरू मन पराउने होइन पहिला। आफैलाई आफैलाई माया गर्ने हो।
एकदमै।
Then after अरूलाई गर्ने हो। आफै बचेन भने अरूलाई के माया गर्ने?
एकदमै। उहाँहरूले चाहिँ अब नयाँ पार्टीहरू पनि खोल्ने जस्तो कुराहरू।
पार्टी नखोले हुन्छ।
के भन्नुहुन्छ दाइ?
चट।
हो दाइ?
सबै फटाइहरू आउँछ नि त। ऊ रविलाई गरेन? फटाइ फटा मान्छेहरू, काङ्ग्रेसकाहरू, एमालेकाहरू सब आएर जोइन भएर ओ यो र त्यो भन्यो। गेम हो, गेम चेन्जर के। जस्तै गिरिजाबालाई मान्नुपर्छ, म इक्जाम्पल दिन्छु तिमीलाई।
Okay, okay, please.
जब मलेसिया फोरम तगडा भयो नि, हाम्रो दाईहरूलाई चाहिँ मलेसिया फोरम खोल्न आयो त्यहाँ। हो? करेक्ट?
करेक्ट।
काङ्ग्रेसको मान्छेहरू है दुईजना। एउटा दाई त हाम्रो क्षेत्रको हो, होइन? भरत बिर्सिसकेँ मैले, त्यो पनि भ्रष्टाचारीमै छ। अनि अर्को चाहिँ हाम्रो एउटा, सरी है दाइ, त्यो के चौधरी? देवनारायण चौधरी हो कि के चौधरी दाइ छ नि, पहिला मन्त्री धेरै खाइसकेको।
ए, ओके, ओके।
तिनीहरूलाई त्यहाँ पठाए।
ए, ओके।
त्यहाँबाट लडे, किन उनीहरूको बाउले छ नि त्यहाँ त, होइन? त्यहाँबाट जित्यो। ब्रेक गर्नलाई के?
हजुर।
त्यहाँबाट जित्यो, आखिर काङ्ग्रेस त काङ्ग्रेसै हो नि त। देवनारायण चौधरी दाइ हो कि क्या जस्तो लाग्छ मलाई।
सायद।
होइन? अर्को दाइ कस्तो मैले बिर्सेँ कि। एनिवे, यो गेम चेन्जर हो।
एकदमै।
त्यहाँ पनि काङ्ग्रेसमा बसेको पनि आयो, एमाले बसेको पनि आयो, होइन? एमाले बसेको पनि आयो। यसलाई घुमाइदियो। घुमायो, घुम्यो, भित्र गयो अब के भन्ने? ए, होइन, भित्र मजै छ। के को सुविधा छ आएर? फ्यान चलेको छ, म त टेलिभिजन थियो त्यहाँ जेलभित्र। झन् त्यहाँ राम्रो, डेली चाहिँ पिकनिक जस्तो हुन्छ त्यहाँ त। खाने गभर्मेन्टले खुवाइहाल्दो रहेछ त। कैदीहरूले कमाउनु नपर्ने ल भयो, बन्दीहरूले कमाउनु नपर्ने, खुवाउने छ त।
ओके।
त्योभन्दा राम्रो ठाउँ कहाँ छ भने के? खान नपाएकोहरू जम्मैले बरु बन्दीमा लगाए हुन्छ। एनिवे, आज अलिकति यो अब हामी 1-1.5 घन्टा बेसी नै भयो। म नेक्स्ट एपिसोडमा चाहिँ फेरि आउँछु, त्यो आउने वातावरण हजुरले बनाइदिनु होला।
एकदम, एकदम।
यो चाहिँ चौतारी पोडकास्ट, हाम्रो विशाल बाबुलाई चाहिँ यो च्यानललाई लाइक, सब्सक्राइब, भाइरल बनाइदिनु होला र मलाई क्षमा गर्नु होला। बाबु, तिमीसँग पनि क्षमा माग्छु।
होइन, ठिक छ।
म अहिले त्यहाँ चिफ गेस्ट छ।
ए, ओके, ओके।
यहाँ ढिला भइसक्यो, तिन पल्ट आइसक्यो, त्यस कारण बिदा लिँदै, ओके, लभ you मेरो भाइ।
ओके, ओके, चियर्स। ओके दाइ।
Okay, bye.
Okay.
By.
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। गोर्खा मिनी मार्केट, स्विन्डन, युके, विगत 16 वर्षदेखि तपाईंहरूको विश्वास जित्दै अगाडि बढ्दै।